कहाँबाट गरौँ त सर? लाज सरमबाट भन्दा पनि हजुरबाट सुरु गरौँ सर। हाम्रो पनि पहिलो भेटै भयो आज होइन। यो भेट गराउनलाई चाहिँ हाम्रो रेशम र सुभाष दुईजनालाई चाहिँ धन्यवाद भन्नु पऱ्यो फर्स्ट अफ अल।
हजुर, एक्ज्याक्टली।
सरको शुभ नामबाटै सुरु गरौँ नि त।
अब म आफ्नै चाहिँ परिचय दिँदा मेरो नाम विकास ढुङ्गाना। मेरो घर, म जन्मेको त झापा हो, तर बसाइसरे अब सानैदेखि हाम्रो मेरो पढाइ, मेरो फ्यामिलीको कारणले गर्दा म सानैदेखि विराटनगरै बसेँ, उहीँ पढेँ, हुर्केँ। अनि अहिले हामी चाहिँ विराटनगरमै सबैजना सेटल छौँ।
ए विराटनगर पनि पुगेको छ सर म एकचोटि घुम्ने घुम्ने क्रममा है।
हजुर, कुन टाइममा पुग्नुभयो?
2070 सालतिर होला।
लाइक जाडोमा पुग्नुभयो कि गर्मी?
ए चैत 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 गर्मी। अब त्यहाँ त हो एयरपोर्टमा त्यहाँ हाम्रो एकजना साथी, खासै त्यो विराटनगर अब घुम्नै भनेर त होइन, त्यहाँ मेरो साथीको रिलेटिभ हुनुहुँदो रहेछ र दिदीलाई, अनु दिदी मलाई राम्रो याद पनि छ, दिदीले खाना खान चाहिँ यता आउन, उता हामी माथि भेडेटार धरान घुमेर भ्याएपछि फर्किने बेलामा त्यहाँ दिदी हुनुहुन्छ, छिरेर पनि जाउँ न, टाढा परेन, नजिक रहेछ भन्नुभएको थियो।
उग्र टाइममै पुग्नुभएछ जे होस्। ओके। हजुर हजुर।
अनि हाइवेबाट त त्यति टाढा पनि छैन नि त, पूर्व पश्चिम राजमार्गबाट त भित्रपट्टि त्यो एयरपोर्ट, दिदीकोबाट एयरपोर्ट चाहिँ नजिकै थियो त्यस।
छैन छैन। हाम्रो त्यो ठाउँलाई हामी कञ्चनबारी चोक भन्छौँ।
ए हजुर,
अनि जस हाम्रो अब त्यो सानैदेखि हाम्रो खेल्ने घुम्ने हाम्रो केटाहरूको आउटिङ लाइक त्यो जङ्सन हुने ठाउँ हाम्रो त्यहीँ हो। अनि त्यहाँबाट त एयरपोर्ट त्यही 5 मिनटको बाटो हो।
त्यही त त्यही त। एकचोटि कस्तो न्युज पनि आएको थियो नि त्यो एयरपोर्ट पानी जमेर बर्खामा है।
एक्ज्याक्टली एक्ज्याक्टली। अहिले पनि बर्खाको सिजनमा त्यहाँ अब प्रपर ड्रेनेज सिस्टम नभएर पनि हो, तर अनि के पनि छ भने जुन लेभलमा हाम्रो बाटो छ, यो रानी कोशी राजमार्ग भन्छौँ हामी, जुनले चाहिँ अहिले रानी भन्सारदेखि किमाथाङ्का चाइना बोर्डरसम्म जोड्ने अहिले जुन 4 लेन र 6 लेन हाइवे बनिरहेछ, अनि त्यो लेभल र जुन एयरपोर्टको अलमोस्ट 500 meter to 800 meter होला त्यहाँबाट airport, I'm not sure कति छ होइन, त्यो चाहिँ लो लेभलमा छ। अनि बर्खाको सिजनमा पानी परेको बेला चाहिँ त्यो बाटो हामी अब बच्चामै त्यो हुँदा पनि साइकल लिएर अब त्यो त्यही त हो त्यो टाइममा बाल्यकालको, अनि साइकल लिएर त्यो पानी छ्याम्म गर्थ्यो कुद्ने, अनि जस त्यो यादहरू अझै पनि छ र अहिलेको जेनेरेसनले पनि त्यो इन्जोय गरिराख्नु चाहिँ पाइरहेका छन् त्यहाँ।
त्यही त त्यही त।
अब
थोरै थोरै सरले अझै माइकले नजिक गर्नु, अझै बेटर। त्यसरी। अनि ठिक छ, त्यो त अब त्यतातिर पनि चल्ला सर बिस्तारै होइन। अब बुवा मम्मीहरू सबै उतै हुनुहुन्छ भनेपछि अहिले फ्यामिली परिवारहरू सबै है।
हजुर, हजुर
ठिक छ, सरहरूले तपाईँले कतिले चिन्नु भएको छ, कतिले चिन्नु भएको छैन होइन।
हजुर।
मैले चाहिँ सरको परिचय अझै तपाईँहरूलाई सहज बनाउनलाई चाहिँ नेप फाइभ भनेर सबैले अहिले थाहा पाइसक्नु भयो होला, टिकटकमा, इन्स्टाग्राममा, फेसबुकमा जताततै अहिले चाहिँ सोसल मिडियामा चाहिँ एक्टिभ हुनुहुन्छ होइन।
सोसियल मिडियामा जस अहिले।
त्यो पेज भनौँ अथवा त्यो आइडी चाहिँ नेप फाइभ भनेर। लास्ट टाइम एक्टर मुभी उहाँहरूले नै लिएर आउनुभयो माल्टामा।
हजुर, एक्टर हामीले ल्याउनु एउटा त्यो चान्स पनि मिल्यो। अब के पनि भयो त हामीले सर्ट पिरियडमा ल्यायौँ पनि होइन, अनि हामीलाई अफर पनि आयो, किनभने माल्टामा why not, हाम्रो अब सोसियल मिडिया प्रमोटर जो मुभीको प्रमोटरहरू गर्ने नेपालमा रुटिन अफ नेपाल बन्द, जोक्स नेपाल जो उहाँहरू हुनुहुन्थ्यो, उहाँसँगको रिलेसनले गर्दा पनि हामीले त्यो एक्टर मुभी ल्याएर माल्टामा स्क्रिनिङ गरेर यहाँको नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई त्यो हेर्ने अवसर प्रदान गरेकोमा चाहिँ we feel very glad. अनि हाम्रो त्यो ल्याउनुको मेन उद्देश्य भनेको चाहिँ हामी अहिले जति पनि नेपालीहरूले जुन अब हामी त सबैले बिजनेस सोचेर यो कुराहरू ल्याइएको हुन्छ, अनि उहाँहरूको चाहिँ अप्सन चाहिँ एउटा मात्र भइदियो, what is Galleria cinema, जुन हाम्रो फाउलामा छ, if I'm wrong Fgura Paola somewhere exactly हो, त्यहाँ छ।
Fgura Fgura.
र अनि त्यहाँ भइसक्दा चाहिँ के भयो भने हामीले देखेको डिसएडभान्टेज हो, मुभी हेर्न सबैजना गइन्छ, सबैले आफ्नो छुट्टी मिलाएर कति चाहना हुन्छ, बल्ल बल्ल एउटा सो या दुईवटा सो लागेको हुन्छ, तर ट्रान्सपोर्टेसनको हिसाबले गर्दा उहाँहरूलाई हामीलाई नै जानलाई पनि धेरै गाह्रो भयो, हामीले नै धेरै मुभी छुटाउनु पर्यो। अनि त्यसको विकल्प के त भन्दा दुईवटा अप्सन हामीले भेट्यौँ, एउटा एम्बेसी सिनेमा जुन भेलेटामा छ, एउटा इडेन सिनेमा। अनि एम्बेसी सिनेमामा चाहिँ के डिसएडभान्टेज भइदियो भने फेरि हो ट्रान्सपोर्टेसनको फेसिलिटी पाउँछ त्यहाँबाट, भेलेटा हो पाउँछ, तर theatre is not that enough to accommodate everyone. Like if I am not wrong 72 or something एराउन्डको त्यहाँ सिटिङ क्यापेसिटी रहेछ म्याक्स। अनि उनीहरूले राति लगाउन पनि अलिकति not that so easy.
गाह्रो गाह्रो।
अनि so why not Eden cinema भनेर चाहिँ हामीले त्यहाँ एप्रोच गऱ्यौँ।
उम्,
हाम्रो चाहिँ अब पहिलेदेखिकै नेपाली त हो, हाम्रो चाहिँ त्यो बाउबाजेदेखिकै पाले त्यो कागले कान लगायो भन्दा हामी कागको पछि भाग्छौँ, अब कान नहेरी ठ्याक्कै त्यही कन्टेक्स्ट चाहिँ हाम्रो माल्टामा भइरहेको रहेछ।
उम्, ए हजुर।
हाम्रो दिमाग चाहिँ के बसाएको थियो भने इन्डियन जो इन्डियन सर भन्ने छ उसको कन्ट्र्याक्ट छ इडेन सिनेमामा, अरूले त्यहाँ गर्न पाउँदैन हो, हामीले सुनेको त यो एक्ज्याक्टली हामीले पनि त्यही सुनिरहेको छौँ।
उम्, उम्, अँ, मैले पनि सुनेको थिएँ यो। उम्, उम्,
अनि हामीसँग ब्याकग्राउन्ड पनि राम्रो भयो, किनभने हाम्रो जो जोक्स नेपालको रिप्रेजेन्टेटिभ हुनुहुन्छ उहाँ हाम्रै टिममा हुनुहुन्छ।
उम्, उम्,
अनि हामीले सल्लाह गऱ्यौँ let's take a chance.
उम्, उम्,
अनि ड्युरिङ सारङ्गीको टाइममा सारङ्गी चलिरहेको थियो, राम्रो मार्केट लिइरहेको थियो सारङ्गीले, नेपालमा भनौँ या विश्वभरि र माल्टामै पनि हाम्रो सायद one of the movie with the high screening in Malta, around 600 देखि 700 गयो।
उम्, अँ, true.
र पनि मान्छेहरू हाउसफुल तरिकाले सबै दुःख गरेर ट्याक्सी, अब त्यहाँ पुग्नलाई मुभीको टिकटभन्दा बेसी ट्याक्सी खर्च।
Taxi true.
अनि त्यो गरिसकेपछि we try to approach Eden Cinema through one of our link, जो हाम्रो एकजना जस चिनेकै मान्छे हुनुहुन्थ्यो।
उम्, अँ, अँ,
अनि उहाँहरूकै लिङ्कले चाहिँ हामीले टिमभित्रको मान्छेको कन्ट्याक्ट डिटेल पायौँ।
उम्,
अनि we been through the our social media partner Jokes Nepal representative and we got a positive response from them.
उम्,
अनि त्यो रेस्पोन्स भइसकेपछि हामी यता स्ट्रङ भयौँ कि we are able to screen movie in Malta at Eden Cinema, which is convenient for everyone.
उम्,
अनि हाम्रो डिस्ट्रिब्युटरसँग कुरा भयो, जो एक्टरको डिस्ट्रिब्युटर हुनुहुन्थ्यो, सो let's do it भनेर हामीले सर्ट पिरियड, हामीलाई कति 6 देखि 7 दिनको टाइम थियो सायद, फ्राइडे या स्याटरडे हामीले प्रपोजल आयो।
उम्, उम्,
हामी सबैजना बसेर सल्लाह गऱ्यौँ के गर्ने त, let's take a chance, why not. किनभने हामीले जुनै पनि बिजनेसमा हामीले स्टार्टिङमै हामीले प्रफिट हुन्छ वा हाम्रो यत्रो कमाइ हुन्छ भनेर गरिँदैन, we take a chance.
अँ,
अनि हामीले पनि let's do it. अब हामी सबै कमाउनु बसेको, हाम्रो महिनाको एन्डमा सेलेरी आउने मान्छे, अनि मिड अफ the month थियो, Valentine weeks, Valentine day, big chance, सबै ड्युटी रेस्टुरेन्टहरू स्पेसली सबै प्याक हुने टाइम, होटल होइन सबै प्याक हुने टाइम भयो।
ट्रु। उम्, अँ,
But still let's do it. शनिबार हामीले गर्न खोजेको, तर शनिबार के भइदियो भने हल not available भनिदियो।
ए,
तर त्यसमा नि हाम्रो दुईवटा फ्याक्टर हुनसक्छ, सायद हल एभाइलेबल नै नभएर पनि हो, या पहिले जुन तरिकाले इन्डियन सरलाई मुभी जाने जस्तो कुरा थियो उसले बुक गरेर पनि हुनसक्छ।
उम्,
अनि हामीले एभाइलेबल स्लट मिल्यो फ्राइडेको लागि, but still let's go for it भनेर हामीले त्यो गऱ्यौँ। अनि fortunately we are like in a good form.
उम्,
हाम्रो रिलेसनको हिसाबले, साथीभाइहरूको रिलेसनको हिसाबले गर्दा नै हामीले 2 दिनमा जस्तो लेभलको हामीले टिकट बेच्न सफल भएको थियौँ।
अँ,
अनि त्यहाँदेखि चाहिँ हाम्रो नेप फाइभलाई अर्को उचाइमा लगौँ न त, let's do the new project, हाम्रो लास्ट शरणम।
उम्, ए,
किनभने अहिले सायद यतिखेरको सायद त्यो भनौँ न सबैको केन्द्र, आशाको केन्द्रबिन्दु भने जस्तै सबैको चर्चाको विषय बनेको थियो।
अँ, अँ,
अनि तीमाथि जुन तरिकाले लिगल केस भइदियो, अनि त्यो केसले पनि हो, हुन त हाम्रो एक्टरलाई नै लिगल केस भएको, एक्टरलाई पनि लिगल केस भएको थियो।
भइदियो। अँ, ए अँ, भएको थियो नि, राम्रो भएको थियो लास्टहरूमा आएर होइन।
अनि सबै अनि लास्ट पनि आइदियो। अनि अब रिनाउन्ड एक्टरहरू, हामीले बच्चैदेखि हेर्दै गरेको एक्टरहरू प्लस अहिलेको प्रख्यात टेली श्रृङ्खला सकिएको नि उहाँहरूको टिमले भएको कारणले गर्दा अनि let's do it भनेर अनि त्यहाँको इडेन सिनेमाको अब मोनोपोली नै भनौँ न, एउटा मोनोपोली नै बसेको थियो, त्यसलाई पनि तोडौँ भनेर हामीले त्यहाँ गरियो।
उम्, उम्, उम्,
अनि जस अब चाहिँ एउटा बाटो खुल्यो रहेछ सबै नेपालीहरूलाई, त्यहाँ पनि मुभी हामी मात्र छैनौँ नि त, अरू पनि हुनुहुन्छ, हामीले नल्याएको खण्डमा उहाँहरूको पनि मुभी आउँछ, उहाँहरूले हामीलाई सपोर्ट गरिराख्नु भएको छ, आगामी दिनमा हामीले उहाँहरूलाई सपोर्ट गर्छौँ।
उम्, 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 उम्,
अनि त्यसरी नै जस बाटो खुलिरहेछ अहिले हामीलाई इडेन सिनेमामा। र हाम्रो मार्च 8 तारिक सबैले हेरिराख्नु भएको छ, लास्ट शरणम इडेन सिनेमामा सबैलाई पाएक पर्ने ठाउँमा स्क्रिनिङ हुँदैछ।
ठिक। उहुँ,
10:45को सो हो। टु बी अनेस्ट अब त्यो सो रेडी हुँदा ओर्दा 11 जस्तो बज्छ। तपाईँहरूको टाइम मिल्दुन्जेल टाइम मिलाएर हुन्छ। टिकट हाम्रो अनलाइनमा हाम्रो सायद युट्युबको तल डिस्क्रिप्सनमा हुन्छ नि, टिकट काटेर सबैजना आइदिनु होला प्लिज।
हो, त्यही त, आज यही विषयलाई टक्क कुरा गर्न चाहिँ सरहरू यहाँ हुनुहुन्छ मसँग।
जस्तो सर यहाँ हुँदै गर्दाखेरि सरले कति कुराहरू एक्सपेक्ट गर्नुभएको छ, गर्नुभएको छैन होइन।
हजुर।
मलाई दुईवटा तिनवटा मलाई खड्केको कुरा सायद यो अरूलाई पनि होला होइन, नहोला, तर यो मेरो चाहिँ मनको कुरा म तपाईँलाई सेयर गर्दैछु। जस्तो हामीले त्यो मलाई अनुभव छ सर, जुन तपाईँले एमबिसी सिनेमा भन्नुभएको थियो नि, मेरो माल्टा आइसीको फर्स्ट नेपाली मुभी चाहिँ हामीले त्यहाँ गएर हेरेका थियौँ है।
हजुर हजुर। ए ओके।
छक्का पन्जाको फर्स्ट थियो त्यो चाहिँ, सायद 2018 होला मेबी।
त्यो भनेपछि 2016 हो।
छक्का पन्जाको फर्स्ट नै के छक्का पन्जा मात्रै
I'm not sure if I'm, म नेपालमै थिएँ छक्का पन्जाको फर्स्ट सो रिलिज भयो 2016 या what ever 16 18।
18 त्यस्तै कति थियो।
Okay.
जस मलाई थाहा भएसम्म हाम्रो त्यो बेला अब टिकट पनि अनलाइन भन्ने थिएन होइन, अहिलेको जस्तो नेपाली रेस्टुरेन्टहरू पनि थिएनन्, जस्तो फोटो टाँस्ने चलन छ एउटा हाम्रो पोस्टर टाँस्ने होइन, त्यो नि थिएन, केही थिएन।
हजुर। हो हो, एक्ज्याक्टली, प्रमोसनको लागि।
मात्र एउटा सामान्य फेसबुकको पेज नेप्लिज इन माल्टा भन्ने फेसबुक पेज र मेसेन्जरको ग्रुप, तपाईँ हुनुहुन्छ कि हुनुहुन्न त्यसमा, त्यसै हो प्रचार प्रसार।
हजुर।
अनि साथीहरूले भेटेर टिकटहरू दिने, मलाई यतिवटा देऊ यतिवटा देऊ भनेर फिजिकल टिकट, राति पनि होइन फेरि दिउँसो 10-11 बजे होइन, सन्डे यस्तै के स्याटरडे, त्यसरी हेरेको हाम्रो अनुभव होइन सर।
फिजिकल टिकटको जमाना। हजुर। ए ओके। हजुर।
पानी झमझम परेको थियो, गाडी यता राखेर पार्किङमा राखेर अब हिँड्दै जानु पऱ्यो नि त। अब अहिले पो याद छ कहाँनिर पार्किङ छ, कहाँनिर चोर पार्किङ छन्, कहाँनिर बेवल पार्किङ छन् होइन।
अँ, त्यो त एक्ज्याक्टली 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 एक्ज्याक्टली।
त्यो बेला यता पार्किङ राखेर पानीमा रुच्दै दौडिँदै गएको त्यो हिजो जस्तो लाग्छ मलाई होइन।
त्यो अनुभव हो।
अनि त्यसपछि चाहिँ जुन तरिकाले मुभीहरू आउन थाले, अब हजुरहरूभन्दा पहिला पनि हुनुहुन्थ्यो ब्लु अर्स इन्टरटेनमेन्ट,
हो, हाम्रो जिकेजीहरूको सायद।
दुई चारवटा उहाँहरू नै हुनुहुन्थ्यो होला सायद मुभी लिएर आउने। पछि चाहिँ अब हाम्रो गणेश सरको
एक्ज्याक्टली, उहाँको पनि मुभी आउँदैछ सायद होस्टेल 3।
मोगोट अलिक कस्तो प्रनाउन्स गर्न अलिक गाह्रो छ है,
मोगोट, एनिवे मोगोडै भनौँ हामी।
यस्तै है।
हजुर।
मगोट गणेश सरको अब लास्ट टाइम चाहिँ उहाँहरूले नै ल्याउनु भयो
सारङ्गी।
सारङ्गी, त्यसपछि अस्तिको टाइम रङ्गी होइन।
हजुर। हजुर, रङ्गी। रङ्गी।
अनि सरले मलाई त्यो कुराहरू सेयर गर्नुभएको थियो कि जस्तो त्यहाँनिर अलिक गाह्रो कन्ट्याक्टहरू लिनलाई पहिला हाम्रो त्यो इन्डियनहरूले नै अब एक हिसाबले हाम्रो नेपाली ठेट भाषामा भन्दा चाहिँ अड्डै जमाएका टाइपको कि उनीहरू बाहेक अरू त्यो टाइपको छैन।
हो, मोनोपोली भएको थियो। हजुर।
अब सुन्नमा पनि त्यही आएको थियो, किन उहाँ जानुभयो तपाईँहरू यता नगर्नु भन्दा त्यहाँ इन्डियनको हामीलाई दिँदैनन् भन्ने टाइपको कुराहरू त्यस्तो भएको थियो।
एक्ज्याक्टली।
अब कतिसम्म त्यो सत्य थियो, कतिसम्म अहिले तपाईँले भन्नुभयो हामी उही कान नछोपिकन काको पछि दौडिने खालको हुनसक्छ।
काग्रो पछि हो भएको चाहिँ त्यही हो अहिले।
अनि अस्ति सरले पनि गणेश सरले नै पनि मुभी त्यहीँ लगाउनु भयो नि त रङ्गी होइन
हो, अँ, ठ्याक्कै हाम्रो लाग्यो, त्यसपछि उहाँको रङ्गी लागेको।
उहाँहरूको।
हजुर।
अब हुँदै गर्दाखेरि जस्तो तपाईँले भन्नुभएको थियो नि त वहीँ जानुपर्ने हामीलाई, त्यो भएर नै हामीलाई एउटा प्रेरित मिल्यो कि हामीले गरौँ होइन, हामीले यता मान्छेहरूको लागि सहजताको लागि चाहिँ पनि गरौँ, not only सहजताको लागि बिजनेस नै हो स्ट्रेट वेमा भन्नुपर्दा चाहिँ साथसाथै हामीलाई पनि रमाइलो नै हो नि त फेरि होइन।
हो। हो, बिजनेस हो। टु बी अनेस्ट त्यो त बिजनेसै हो। सबैले पाएक पर्ने ठाउँ भइसकेपछि।
अनि ठाउँले भएन, ठाउँ त हजुरको तपाईँले मुभी नल्याउँदै पनि हाम्रो इन्डियन साथीहरू जहाँ हाम्रो एकजना नेपाली सर पनि हुनुहुन्छ, ईश्वर सर पनि हुनुहुन्छ, उहाँहरूले नै प्रमोसन, सायद उहाँ चाहिँ प्रमोटर हुनुहुन्छ के छ अब उहाँहरूको भित्री कुरा होइन, तर हामीलाई अपडेट दिने चाहिँ उहाँ हुनुहुन्थ्यो होइन।
अँ। अँ, ईश्वरजी। हजुर। अँ। हजुर। ए ओके।
टिकटकमा फेसबुकमा यताउता चाहिँ उहाँको भिडियो आएपछि ल मुभी आएछ भन्ने हामीलाई भान हुन्थ्यो होइन।
हजुर हजुर। ए okay okay okay.
इन्डियनहरूको के छ त्यसको नाम मैले एक्ज्याक्टली अहिले
इन्डेसर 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 इन्टरटेनमेन्ट प्लस जय हिन्द जय हिन्द।
इन्डाइसर यस्तै टाइपको हो एक्ज्याक्टली। जय हिन्द, पहिला जय हिन्द थियो सुरुमा, पछि चाहिँ यिनीहरूले रजिस्टर गर्दा अब त के होला त्यो नाम चाहिँ चेन्ज भएर अहिले जय हिन्द चाहिँ छैन, त्यो इन्डेस्टर चाहिँ छ होइन।
हजुर। हजुर, इन्डेसर भनेर छ, इन्डेसर भनेर छ। हजुर।
त्यसमा अब ईश्वर सर उहाँहरूले देखाइरहनु भएको थियो इदेनमा नै होइन, हामी हरेक मुभीको लागि फगुरा पुग्नु पर्थेन।
हजुर, हो हो। पर्दैन थियो, तर के थियो भने डिस्ट्रिब्युटर को छ त्यसलाई नै फरक पार्दैन थियो क्या। अरू नेपालमा डिस्ट्रिब्युटर तिन चारवटा होला, to be like I'm not clear कतिवटा छ। उनीहरूको आफ्नो मुभी हुन्छ। अब उनीहरूको लिङ्क कोसँग छ भन्ने कुरा हो क्या।
ए भनेपछि उनीहरूले चाहेर म यही मुभी ल्याउँछु भनेर ल्याउन चाहिँ पाएनन्,
पायो, तर त्यसमा डिफिकल्टीहरू छ।
कन्ट्र्याक्ट हुनु पऱ्यो। जस्तो अहिले तपाईँले एक्टरको जति सजिलै पाउनुभयो होइन, यदि उनीहरूले चाहिँ त्यसको लागि फेरि अर्को च्यानल खोजेर कन्ट्र्याक्ट गरेर नयाँ कन्ट्र्याक्ट उहाँहरूसँग साइन गरेर भनेको अब नेपाली हरेक नेपाली मुभी लिएर आउनु चाहिँ नेपालमा जति पनि डिस्ट्रिब्युटर छन् उनीहरूसँग साइन गरेर ल नेपाली मुभी हामी नै लेख्छौँ भन्ने तरिकाले लिनु पऱ्यो
एक्ज्याक्टली एक्ज्याक्टली। हो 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 हो, त्यही हो। नेपाली मुभी निर्माताहरूले के गरिसकेका हुन्छ भने एउटा डिस्ट्रिब्युटर उनीहरूले तोकिसकेका हुन्छ।
सुरुमै।
हो, सुरुमै तोकिसक्यो, यसले चाहिँ यो हेर्दैछ।
हो, हाम्रो नेपालमा कतिवटा छन् त्यस्तो चाहिँ?
टु बी अनेस्ट मैले अहिले सुनेको छ यो अब ओएसआर यिनीहरू पनि सायद त्यो नै होला।
हो हो।
मलाई पनि अब हामी we are new to this field, so हामीलाई पनि त्यति आइडिया छैन होइन। तर एज फर I know अहिले यो Seven Seas International, Seven Seas Cinemas हो।
ए अँ, यो त्यही भएर पो सेभेन सिक्स अँ।
सेभेन सिज हाम्रो इन्टरनेसनल हो। सेभेन सिज सिनेमाबाट हाम्रो अरू मुभीहरू पनि आउँछ हो।
ओके,
अनि त्यो तरिकाको लिङ्कले गर्दा चाहिँ, सरी, त्यो तरिकाको लिङ्कले गर्दा चाहिँ अनि सबै मुभी इन्डियाले ल्याउन पाउँछ भन्ने पनि हुँदैन क्या। अब सबै मुभी हामीले मात्र ल्याउँछौँ भन्न पाउँदैन,
राइट राइट। तर चाहनुभयो त पाइयो नि त।
चाहनु भने पाइयो, तर त्यसमा धेरै फ्याक्टरहरूले एफेक्ट गरिदिन्छ क्या। अब उहाँहरूले हामीलाई दिन पनि चाहनु पर्यो, उहाँहरूको अलरेडी अब सपोज मेरो एउटा कम्पनी छ, म एउटा डिस्ट्रिब्युटर हो, हाम्रो ब्याकअप अप्सन दाइ हुनुहुन्छ, उहाँको एउटा डिस्ट्रिब्युटर छ, हजुरको लिङ्क उहाँसँग छ, मसँग अर्को मान्छेको लिङ्क छ, उसले मुभी लगाइरहेछ मसँग लिएर हो, अनि उसले मुभी लगाइरहेछ, राम्रै चलाइरहेछ भने मैले तपाईँलाई किन दिन्छु त, मैले त उसैलाई प्रिफर गर्छु नि त। अब अरूलाई दिन खोज्दा त्यसले अब अर्को डिस्ट्रिब्युटरलाई तैँले त्योसँग किन लिँदैस् भनिदिन पनि सक्छ क्या। नेपाल हो, एभ्रिथिङ is possible. अनि त्यो कारणले गर्दा चाहिँ एउटैले चाहिँ सबै मुभी ल्याउन पाउँछ।
सबैजना।
अब सबै मुभी ल्याओस् पनि कसरी, नेपालमै 4-5वटा मुभी जुत्छ, अनि एउटै मान्छेले 4-5वटा मुभी त अभियसली ल्याउन सक्दैन, 3-4वटा मुभी त राम्रै मुभी होला, 5वटामा सबैले हेर्ने रहरै हुन्छ, तर एउटैले त ल्याउन नसक्ला। अनि हो त्यो कारणले गर्दा हो यहाँ पनि मुभी जुत्ला या अप एन्ड डाउन होला, हलको टाइमिङको हिसाबले अप एन्ड डाउन होला, तर एउटै मान्छेले 3-4वटा मुभी ल्याउन चाहिँ that to be quite broad.
अलिकति गाह्रो गाह्रो चाहिँ। मैले तपाईँले भन्नु खोजेको र तपाईँले मलाई बुझाउन पनि सक्नुभयो, मैले पनि बुझेँ। अघिसम्म मलाई चाहिँ के थियो भने जस्तो त्यो भनौँ न खुट्टा तान्ने प्रविधि भनौँ न, ठाडो भाषामा भन्नुपर्दा सर होइन, सुन्दा सुन्दा ठाडो भाषामा नेपाली भाषामा भन्दा चाहिँ जस्तो इन्डियनहरूले गरिरहेथे होइन, कमाउने ठाउँमा कमाएका पनि थिए, लस पनि थियो होला होइन, what ever we don't care, त्यो कुरालाई हामीलाई मतलब पनि भएन।
हो, हाम्रो ठेट नेपाली भाषामा थियो हो,
तर हाम्रो मेन चाहना भनेको हामीले नेपाली मुभी हेर्न पाउनु पऱ्यो, यति मात्र हाम्रो हामी दर्शक महानुभावको एउटा चाहना होइन सर, सहज तरिकाले हेर्नु पऱ्यो, त्यो जोसुकै ल्याउन् जेसुकै गरून् हामीलाई त्यो मतलबै छैन।
एक्ज्याक्टली एक्ज्याक्टली, सहज तरिकाले नेपाली मुभी हेर्न पाउनु पर्यो, मतलब भएन।
तर अब अहिले यस्तो हुँदै गर्दाखेरि जस्तो अब हाम्रो इन्डियन साथीकोबाट चाहिँ अब हाम्रो मोगट जुन हाम्रो गणेश सरहरूको छ होइन, उहाँहरूले चाहिँ लिनुभयो, त्यो हाम्रो लागि राम्रो कुरा हो सर होइन।
हजुर हजुर हजुर
मैले गणेश सरलाई पर्सनली नै भनेको थिएँ, हजुरलाई पनि यो कुरा अनियर नै भन्दैछु मैले कि नेपाली मुभी हामीले चाहिँ पछि बुझ्यो नि त, इन्डियनको थ्रु हेर्नु परिरहेछ होइन, हाम्रो पैसा उसले कमाइरहेछ जस्तो फिल हुन्थ्यो नि त।
हजुर हो। त्यो मनमा हामी त भइसकेको पर्छ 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 हो होला
कता कति मेरो मनमा चिसो एउटा भनौँ न विदेशमा भएको भएर, अब नेपालमा पनि त्यस्तो होला नि, कति इन्डियनहरूले गरे होला नि होइन। अब भन्नेमा आउँछ नि हाम्रो इन्डियाबाट आएर यत्रो बिजनेस गरेर मान्छेहरू लैरहेछन् पैसाहरू होइन, हरेक कुरा आउँछ।
हो हो,
तर विदेशमा बसिसकेपछि चाहिँ आफ्नै दाजुभाइले कमाउन्, आफ्नै दाजुभाइहरूले गरून् भन्ने चाहिँ त्यो चाहना मेरो पनि मनमा कता कति थियो होइन, त्यो हुँदो रहेछ।
त्यो पेट्रियोटिक हुन्छ हो
अनि उहाँहरूले ल्याउनु भएको थियो, तर पनि कताबाट मन चित्त बुझाउने बाटो भएको थियो भने एटलिस्ट उहाँहरूले ल्याएर हेर्न त पाएको छौँ नि त होइन। हाम्रो दाजुभाइहरूले यति पनि आँट गर्नुभएको थिएन।
हो
अब होला एउटा लिएर आउँदा घाटा भयो, दुईवटा ल्याउन सक्नु भएन होला, अथवा तिनवटा ल्याउँदा नि घाटा भयो, त्यसपछि छोडिदिनु भयो होला, हरेक कुरा थिए। तर पछि मोगोहरूले चाहिँ रेगुलर लिएर आइरहेको मुभी अब भनौँ न, अनि हाम्रै अब नेपाली दाजुभाइ नै भन्दाखेरि चाहिँ एउटा जाउँ न भनेर हामी गइयो, गइयो दाइलाई भयो नि पुग्यो, फगुवारै नि फगुवारै पुग्यो,
हजुर, सन्तुष्टि हुन्छ हो। हामी नै गयौँ, केही मुभीहरू हेर्न हामी पनि गयौँ वास्तवमा हो।
गइयो नि होइन। अब हजुरको मेरै साथीहरू उहाँ मेलियाबाट आउनुहुन्थ्यो होइन, घोजैबाट मान्छेहरू आउँछन् मन परिसकेपछि।
गोजैबाट आउँछन् मान्छेहरू हो।
त्यस्तो हुँदै गर्दा अब पछि फेरि अब एक्टरको टाइममा नेफाइभ भनेर आयो होइन सर।
हजुर हजुर
अनि म त आफैलाई असरल्ल परेँ। अब अहिले यो हामी माल्टामा छौँ, सानो छ ठाउँ होइन, एउटा दाजुभाइले आफ्नै दाजुभाइले गरिरहेको थियो त त्यसलाई सपोर्ट नगरिकन फेरि अर्को के आएको, अनेस्टली सर होइन, त्यो मन मेरो मात्र होइन सायद
हो हो हो, किनभने मान्छेलाई थाहा नभइसकेपछि जे पनि मान्छेको दिमागमा खेल्न पाउँछ क्या।
हो। अब जस्तो अहिले त्यही कुरा तपाईँले मलाई कस्तो क्लियर गरिदिनु भयो भने हो, त्यो ठाउँमा कति ठाउँमा चाहिँ गणेश सरको पहुँच नपुग्न पनि सक्ला, अथवा उहाँहरूको टिमको नपुग्न सक्ला, मोगडको नपुग्न सक्ला होइन, त्यो डिस्ट्रिब्युटरसँग कन्ट्याक्ट नहोला पनि, गर्न गाह्रो होला, अथवा प्राइसकै कुराहरू what ever धेरै कुराहरू होइन।
हो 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 हो, धेरै कुरा धेरै फ्याक्टरले एफेक्ट गर्छ त्यसमा।
जस्तो तपाईँहरूको लिङ्कले चाहिँ भनेपछि तपाईँहरूले पनि सर्टेन मुभी मात्र ल्याउन पाउनु भयो नि त।
हो, एक्ज्याक्टली एक्ज्याक्टली
अब एक हिसाबले अहिले चाहिँ होस्टेल 3 पनि चल्दैछ हाम्रो लास्ट चरणपछि लगत्तै होइन।
हो।
तपाईँहरूले चाहेर मात्र पनि होस्टेल 3 चाहिँ माल्टामा नआउने रहेछ नि त होइन, यदि गाह्रो थियो।
80% स्योर त आउन गाह्रो थियो हो,
अब 20%मा त्यो घुमाएर च्यानल उहाँलाई चिन्ने मान्छे को को हुन् कता हुन् अब होइन, फोर्स लगाएर के के लगाएर चाहिँ पछि त्यही पनि 20%मा आइहालेको भए चाहिँ राम्रो हुन्थ्यो, हेर्नु पाइन्थ्यो होइन।
फोर्स हो हो हो,
एक हिसाबले अब होस्टेल 1 होस्टेल 2 राम्रै गएको थियो नि त पहिला, अब 3 पनि राम्रै होला, नयाँ नयाँ कलाकारहरू छन् भन्ने एउटा हुन्छ नि त मान्छेलाई उत्सुकता।
राम्रो राम्रो चलेको मुभी हो। हजुर हो
त्यस्तो हुँदै गर्दा चाहिँ त्यो हिसाबले चाहिँ चित्त अहिले मेरो बुझ्यो होइन।
हजुर,
अब त्यो कति दर्शक महानुभावहरूले बुझ्नु भएको छ बुझ्नु भएको छैन होइन।
होइन त्यसरी जस क्लियर कुरा गराएर मान्छेहरूमा त्यो नबुझेको आइडियाहरू सेयर गर्न पाउँदा चाहिँ I'm very glad.
हो, कस्तो क्लियरिफिकेसन हुनुपर्ने कि सर हरेक कुरामा।
जस धेरैजनाले कुरा बुझ्न सक्नुभयो।
जस्तो मान्छेलाई अब अहिले झन् सानो सानो क्लिपहरू मात्र हालिदिन्छ नि, त्यो सानो क्लिप मात्र हेरेर सोसियल मिडिया अहिले कस्तो नराम्रो तरिकाले युज पनि भएको छ, त्यसले कति राम्रो पनि काम गरिरहेछ।
हो
अब भोलि भनौँ न, मलाई लागेको कुरा त्यही नै थियो अनेस्टली होइन, जब हाम्रो सुभाष सरहरूकै रहेछ यो भनेर हाम्रो रेशमबाट मैले यो कुराहरू सुनेँ होइन।
हजुर, सुभाष सर भन्दा पनि सुभाष सर चाहिँ इन्डाइरेक्टली इन्भल्भ भयो हामीसँग, इन्डाइरेक्टली इन्भल्भ भयो सुभाष सर चाहिँ किन।
ए हो, होइन, मैले चाहिँ पहिला कसरी सरको नाम लिएँ भने पहिला रेशमसँग म एकदम क्लोज होइन, हामी अब पोखरा गाउँ घर एकै ठाउँमा भएको, हामी रिलेटिभ पनि रहेछौँ, अहिले पछि थाहा भयो होइन, त्यस्तो रहेछ त्यो।
ए ओके, रेशम हजुर, छेउछ हजुर, ए ओके ओके हजुर
अनि पछि झट्ट हुँदा अब सुभाष भन्दा त्यहाँ चार पाँचजना केटाहरू हुनुहुन्छ, सुभाष पनि वान अफ उहाँहरूबाट चाहिँ सुभाष पनि एक हो भन्ने जस्तो कुरा सुनिसकेपछि ए पाँचजना हुनुहुन्छ नि, नेप भनेको नेपाल भयो, पाँचजनाको टिम होला, नेप फाइभ त्यसरी बन्यो होला भन्ने मलाई भएको थियो होइन।
हजुर, एक्ज्याक्टली। सबैको अब त्यो पाँचजना हुँदा चाहिँ हाम्रो के हुन्छ नि त्यो सोच्ने जुन तरिका हुन्छ त्यहीमै हुन्छ। तर सुभाषजीको कुरा गर्दा चाहिँ के भयो भने सुभाषजीको पर्सनल रिलेसन जो माल्टामा एज अ फोटोग्राफर बनेको छ त्यसले चाहिँ हामीलाई साह्रै हेल्प गर्ने भयो। Plus personally, to be honest, personally चाहिँ सुभाषजीसँग हाम्रो एमआरआरकै थ्रुबाट राम्रो चिनजान हो। हामी इभेन्टहरू गर्दा या हामी घुमफिर गर्दा भेटघाट गर्दा we are all together. हाम्रो बस्ने पनि वरिपरि नै हो, म ती बुझेमा बस्छु, अर्को भाइ बुझेमा बस्छ, हामी वरिपरि हो। तर सुभाष ढकालको पर्सनल रिलेसनको कारणले गर्दा प्लस उसको पनि राम्रै कनेक्सनहरू नेपालमा यो मुभी लाइनमा भएको कारणले गर्दा हामीलाई डिल गर्नलाई पनि अलिक सजिलो पनि भयो।
हो,
अनि indirectly is doing his best to support us. अनि अब मान्छेलाई चाहिँ के छ भने नेप फाइभ, नेप Nepal five, five people, 1 1 1 1 1, तर not that. नेप फाइभ भन्ने चाहिँ हाम्रो शब्द कसरी आयो भने नेप भनेको एब्सोल्युटली नेपालले डेनोट गर्छ। अब पाँचवटा चाहिँ हामीले पाँचजना नभई पाँच component, what are the component like five. अहिले हामी एउटा स्क्रिनिङ गर्दैछौँ मुभी इन माल्टा, सेकेन्ड हाम्रो फोटोग्राफी एन्ड भिडियोग्राफी छ, अनि थर्ड हाम्रो अपकमिङ इभेन्टहरू छ, त्यो हामी आगामी दिनहरूमा त्यो डिस्क्लोज गर्ने नै वाला छौँ। र दुईवटा चाहिँ हाम्रो फ्युचर प्लान छ, त्यसमा होमवर्क हुँदैछ, अनि that will be the surprise thing for everyone.
केही न केही पक्कै आउँछ, business अथवा what ever होइन,
So hope for the best whatsoever, that will be the surprise package.
के चाहिँ आउने जस्तो चान्सेस हाई छ तपाईँहरूको अहिले
अहिले यसलाई सरप्राइजमा राखौँ, नो हिन्ट्स, नो हिन्ट्स।
है?
त्यसमा हाम्रो अब केबिसमा नि हिन्ट्स हुन्छ होला, तर यसमा चाहिँ डेफिनेटली नो हिन्ट्स।
ठिक छ, अनि ठिक छ, त्यो त अब पाइयो होइन, त्यो त्यति गर्नु चाहिँ पाइयो, अनि यतिको पनि हुनु नि पर्छ कति कुराहरू।
होइन पाइयो, त्यो पाइयो होइन। मान्छेलाई सरप्राइज प्याकेज वा यस्तो अहिले नेपाल जसरी आयो एज अ सरप्राइज आयो नि त, कसैलाई थाहा नभए आयो, मजा आयो नि त, नसोचेको मुभी आयो नेपाल माल्टा।
स्वाट्या थाहै नभइकन। कसै कसैलाई नमजा नि हुनसक्छ नि फेरि।
होइन अब होइन त्यो नमजा के हुनसक्छ भने नि, अब त्यही हो जो मान्छेको अनि हामी it's a human character, human character त्यो नचाहँदा नचाहँदै पनि मान्छेमा आउँछ क्या। मैले गरिरहेको छु त्यही फिल्डमा, अर्को मान्छे आयो मभन्दा यसले पो राम्रो गर्छ कि, मेरो भइरहेको छैन, यसलाई किन जाने दिने भनेर अघि हामीले जुन कुरा गऱ्यौँ खुट्टा तान्ने प्रवृत्ति त्यो हुन्छ। सायद अब हामी दुईजनामै बस्यौँ, हाम्रो राम्रो रिलेसन, या सुभाष ढकाल र म नै बस्यौँ, हाम्रो पर्सनल रिलेसनसिप राम्रो छ, उसले फोटोग्राफी गर्दैछ, मैले पनि सिकेँ अरे फोटोग्राफी गर्न थालेँ, मेरो राम्रो हुँदै गयो भने सुभाषलाई त मजा आउँदैन नि त, जतिसुकै पर्सनल रिलेसनसिप होस् मजा आउँदैन। अनि त्यो कारणले गर्दा त्यो खुट्टा तान्ने प्रवृत्ति अटोमेटिक आउँछ क्या, त्यो मान्छे नचाहँदा नचाहँदै पनि आउँछ। हो,
खुट्टा तान्ने भन्दा नि अब एक हिसाबले त्यो नि सोचौँ, तर पनि स्वार्थी पनि अनि कम्पिटिसन भनौँ न, कम्पिटिसन त्यो हुन्छ नि।
सबैको स्वार्थीपना हो नि त, एउटै फिल्म आएपछि हुन्छ
अब पहिला एकलौटी मुभी आइरहेको थियो इन्डियनले मात्र गर्दाखेरि होइन, हाम्रो इन्डियन साथीले अब राम्रै गर्नुभएको थियो, घाटा हुँदा नि उहाँलाई नै भएको थियो, नाफा हुँदा नि उहाँलाई नै थियो, अरू कोही पनि थिएनन् कम्पिटिटरमा।
थिएन।
त्यस्तो हुँदाखेरि चाहिँ निर्धक्क भएर नेपाली आउँदा चाहिँ नेपाली मुभी अब मैले पछिल्लो क्रममा अब हामीले देखिरहँदा चाहिँ कस्तो रहेछ भने मलाई त्यो कुराहरू माल्टै आसी थाहा भयो।
हजुर
जस्तो मुभीकै कुरामा नि हामी लगभग इन्डिया नेपालमा हुँदा हामीले साउथ इन्डियन मुभी हिन्दी डबमा म्याक्सिमम् हेरिन्थ्यो नि त होइन।
हो, अहिले पनि हेरिन्छ।
त्यो अलिक पछिल्लो क्रममा, त्यो पहिला होइन, पहिला त्यस्तो थिएन, जब यो 18-19तिर आउँदाखेरि डबिङ मुभीहरू हेर्न पाइयो, अनि पछि मात्र थाहा भयो कि कति हामीले हेरेको बलिउड मुभी त यताबाट कपी भएर गएको रहेछन् म्याक्सिमम् होइन।
हो, आज एक्ज्याक्टली यही कुरा निस्क्यो है, सरी बिचमा कुरा काटेँ मैले। म ड्युटीमा थिएँ अनि सँगै काम गर्ने एउटा नेपाली भाइ छ, उसले भिडियो पठायो, हामीले सूर्यवंशम मुभी कहिले हेरेको? सूर्यवंशी I think अमिताभ बच्चनको, राइट?
Suryavanshi साह्रै सानो हुँदा
स्याटोम्याक्सको त्यो रेगुलर मुभी हो।
हो।
इभन त्यो मुभी कपी रहेछ क्या।
ए
Even I have a video on my Instagram, त्यो मुभी पनि कपी रहेछ, हेराफेरी कपी रहेछ, साउथ इन्डियनकै कपी है त्यो।
हो।
फेरि अरू कुनै मुभी छैन, साउथ इन्डियनै कपी छ।
अब हामीले त मैले त कहाँबाट आएर थाहा पाएको थिएँ भने वान्टेड भनेको त धेरै पछिको हो नि होइन, सलमान खानको वान्टेड अनि पछिको सिङ्गम, अब यी अक्षय कुमारका त धेरै मुभीहरू होइन, अनि पछि पछि धेरै नि पछिल्लो क्रमको मुभीहरू त सबै उता कपी भएर यता आउने, उनीहरूको भन्दा यतापट्टि अलिकति मेहनत राम्रो भएको बलिउडै भइहाल्यो होइन।
धेरै पछि हो नि। सिङ्गम हाम्रो अक्षय कुमारको कति छन्, किका छ सलमानको। हो हो
त्यस्तो हुँदा पछि गएर थाहा भयो कुराहरू। र त्यही कुरा मलाई यहाँ चाहिँ कस्तो लाग्यो देखेँ भने मैले हजुरको लास्ट टाइम केजिएफ हेर्न जाँदाखेरि इन्डियनभन्दा हामी नेपाली धेरै थियौँ, केजिएफ 2 च्याप्टर 2 नै होला सायद होइन।
हो हो म गएको थिएँ हो।
त्यो हेर्दा तपाईँले याद गर्नुभएको थियो होला, त्यहाँ इन्डियनभन्दा हामी नेपाली धेरै थियौँ होइन।
हाम्रो त्यो एउटा बसिसकेको छ नि, हाम्रो बानी परिसकेको छ साउथ इन्डियन मुभी हेर्ने।
अनि त्योभन्दा पनि हजुरको फेरि केजिएफ नै मलयालम त्यो अरू मुभी हुँदाखेरि फेरि उनीहरूको मात्र कम्युनिटी थियो कि त्यहाँनिर, त्यो अब उनीहरूले हिन्दी नै नबुझ्ने किन आउँथे यता हेर्न होइन, नर्थ इन्डियनहरू अलिक कमै छन् यता होइन हिन्दी बुझ्नेहरू, तर हामीलाई त त्यो मतलब भएन, हामी त मुभीलाई माया गर्छौँ, चाहे त्यो इन्डियन होस् चाहे त्यो नेपाली होस् होइन, किन नहोस् हेरे चाहिँ गइन्छ होइन।
हो, ए हलिउडै किन होस्, we prefer that. हो
त्यसो भएर त्यो त्यस्तो देख्दा देख्दै अब अहिले नेपालीकै कुरामा उहाँहरूले नै सबै कुराहरू लिएर आइरहनु भएको थियो होइन। अब चलेको मुभी हेर्न मन लागेको मुभी, यो मुभी आयो भने त हेर्न जानुहुन्थ्यो भन्ने बेलामा इन्डियनले हामीलाई पुऱ्याइदिनु भएको थियो त्यो बेलासम्म।
हो,
अब पछि कुनै कुनै छुटे, कुनै आएनन्। अब फेरि यता हाम्रो मोगरट भनौँ न हाम्रो सरहरूकोबाट त्यता भयो, त्यता गइयो हेर्नलाई, उता पनि राम्रो मुभी हेर्दा गइयो, नराम्रो मुभी आफूलाई हेर्न मन नलागेको मुभी गइएन पनि होइन।
मुगवटले हजुर गइएन। हो
त्यसै जस्तो अब अस्ति एक्टरको कुरा आउँदा म पनि अलिकति सक भएको थिएँ कि अनेस्टली, ल यो फेरि के आयो यो होइन भन्ने जस्तो भएको थियो।
हजुर,
अब अहिले त्यो भएको थियो।
सरप्राइजिङ फ्याक्टर
अनि चल्न नि चल्यो, अब हजुरको भनाइअनुसार अब राम्रै चल्यो, बाहिर मार्केटमा सुन्दा चाहिँ होइन केटाहरूले घाटा खाए भन्ने पनि सुन्नमा आयो।
होइन। घाटा नाफा भन्दा पनि हामीले त्यो घाटा हुन्छ या नाफा हुन्छ भने हामीले गरेको होइन, टु बी अनेस्ट। हामीले चाहिँ yes we are in, we are also here to represent our self, हामी पनि छौँ है।
हो exactly हो
अब मुगवटले सबै मुभी ल्याउन नपाउला, इन्डियन्सहरूले मुभी ल्याउन नपाउला, त्यो त हाम्रो जनसमुदायले बुझेको थिएन नि त।
हो थिएन थिएन। यति कुरा चाहिँ म क्लियर भएँ कि किन चाहिँ जन्माएर रहेछ नेफाइभ, किन जन्माएर रहेछ, किन मुभी लिएर आएर रहेछ भन्ने कुरा म चाहिँ क्लियर भएँ यो कुरामा होइन।
हो, अब अर्को जन्म्यो भने we Hartley welcome them. किन हामीले ल्याउन नसकेको, मुगवटले ल्याउन नसकेको, इन्डियन्सहरूले ल्याउन सकेको, they can get it.
त्यसलाई यस्तो पनि गर्न सकिन्छ नि सर, जस्तो अर्कै कम्पनी खोल होइन, अर्को भ्याट नम्बर बनाऊ, अनेक गर, त्यो झमेला लिनुभन्दा हामीसँगै कोल्याब गर्न पनि त सक्यो।
कोलाब गर्दा के हुन्छ भने नि, अब सबैको एउटै सोच हुँदैन, उहाँहरूले एउटा तरिकाले गइराख्नु भएको हुन्छ, अर्को एउटा तरिकाले गइरहेको हुन्छ।
हो।
हामी त यहाँ कोलाब गरौँला, तर एज अ डिस्ट्रिब्युटर होइन, त्यो हुन अलिक गाह्रो रहेछ क्या। जो उहाँबाट डिस्ट्रिब्युट गर्ने हुन्छ नि, उहाँहरूले पनि धेरै कुरा सोच्नु हुँदो रहेछ।
अब जस्तो इन फ्युचर होइन, इन फ्युचर जस्तो अब त्यो धेरै किन गर्ने, हामी एउटाले सपोर्ट गरौँ न होइन, टिम नै हो, तपाईँको कन्ट्याक्टमा हुँदा तपाईँको अब what ever कसरी त्यो कोलाबोरेसन गर्न सकिन्छ होइन।
हजुर हजुर
जस्तो हाम्रो मोकवाट र नेप फाइभ मिलेर सँगै मिलेर कुनै पनि बेला चाहिँ अब फर इक्जाम्पल होइन, होस्टेल 3को चाहिँ गणेश सरलाई चाहिँ कन्ट्र्याक्ट लिन मन लागेन, उहाँलाई चाहिँ म ल्याउन यहाँ लास्ट सरम चलिरहेछ, यसको एक हप्तापछि त्यो मुभी नचल्ला के गर्ला what ever, अथवा उहाँको पर्सनल केही कामले, किनभने हाम्रो त यो काम त होइन नि त, हाम्रो त्यहाँ त आफ्नो आफ्नै काम छ प्रोफेसनल तरिकाले चाहिँ होइन।
हजुर होइन, हो, एक्ज्याक्टली।
अब यसमा चाहिँ मैले योपालि टाइम दिन पाइनँ भन्दाखेरि चाहिँ यदि तपाईँहरूले लिएर आउनुहुन्छ भने चाहिँ म उहाँहरूसँग कन्ट्याक्ट गरिदिन्छु, अथवा मोकवर्ट नैले नै साइन चाहिँ गर्छ, तर इन्भेस्टमेन्ट हरेक कुरा हजुरहरूको भयो, मोकवर्टबाट नै प्रमोसन हुन्छ, हरेक कुरा हुन्छ, प्रफिटहरू सबै तपाईँको, लसहरू पनि तपाईँको, अथवा हामी यस्तो तरिकाले चाहिँ गरौँ भनेर गर्ने सम्भावना
हो, एक्ज्याक्टली। हजुरले सोध्न खोज्नुभएको, बुझ्न खोज्नुभएको क्वेसन मैले बुझेँ। त्यस हो,
भनेको एक भएर काम गर्न सकेला नसकेला भोलिको दिनमा।
कोलाबोरेट गरेर कोडिन्स एउटै ब्यानरबाट चलाउन नसकेला, तर फाइनेन्सियली या प्रमोसन गर्ने तरिकाले चाहिँ यस that can happen. मुगवटले ल्याउँछ मुभी, आफ्नो ब्यानरको मुभी, किनभने डिस्ट्रिब्युटर, अघि मैले जुन भने नि, डिस्ट्रिब्युटरले आफ्नो जो मान्छे छ उनीहरूलाई मुभी दिन्छ क्या, किन विश्वास पात्र हो नि त।
उसैलाई दिन्छ। हो हो, मैले त्यही बुझेर नै मैले त्यो कुरा गरेँ।
विश्वास पात्र हो नि त। अब उसले ल्याउन सक्ने, अब हामीसँग त्यतिखेर फाइनेन्सियली हामी स्टेबल नहौला एउटा मुभी ल्याउनलाई, तर मुगवटलाई we can collaborate with them. हामी यसो यसो मुभी छ, if you are interested we can get into it, promotion सबै हामी गर्छौँ, अन्ली ब्याक is सबै के देखिन्छ नेप फाइभले ल्याएको, तर इन्भेस्टमेन्ट कहाँबाट भइरहेछ त्यो कसैले देख्दैन नि त।
हो हो।
It can be from anywhere हो, that can happen as हाम्रो पर्सनल रिलेसनको हिसाबले। तर combining two company in a same banner, bringing the different movie अरूको लिङ्कबाट भनेपछि हाम्रो डिस्ट्रिब्युटरसँग पनि त्यो मनमुटाव हुनसक्छ क्या, बिग्रिन सक्छ।
रिलेसन अलि बिग्रिन सक्छ।
किन उनीहरूले पनि आफ्नो क्लाइन्टहरू जोगाएर राख्नुपर्ने हुन्छ नि त। अब के थाहा, आज मैले एउटाले दिइरहेछ, भोलिदेखि एउटा प्राइसमा हामी लिइरहेछौँ, अर्कोले त अन्त अलिकति कम देला, हामी त 10 युरोको लागि भने ए अलिक सस्तो छ है, माइन्ड चेन्ज हुन्छ नि त।
अँ, सही।
मान्छेको दिमाग अलिकतिले गर्दा नि त्यो क्लाइन्ट उनीहरूले गुमाउन सक्छन् क्या। अनि business is not about only one person, it has to be from both side हो। त्यो कुराले गर्दा हो हाम्रो पर्सनल रिलेसनसिप एक ठाउँमा छ, बिजनेस रिलेसनसिप अर्को ठाउँमा राखेर चाहिँ काम गर्न चाहिँ सकिन्छ।
हो।
It's not impossible, but it can affect the different factor, different तरिकाले चाहिँ सरसल्लाह गरेर हामीले डिस्ट्रिब्युटरसँग सल्लाह गरेर it can be behind the scene financial support भएर र ब्यानर प्रोडक्सन हाउस एउटा भएर चाहिँ yeah we can do in upcoming days.
हो, exactly. अनि त्यो मैले बुझ्न चाहिँ मलाई मन लाग्यो, जस्तो अब धेरैजना हुँदा अब त्यो अघि जुन हामीले कुरा गऱ्यौँ होइन, अब कम्पिटिसन त आफ्नो ठाउँमा छँदैछ, त्यहीमाथि एकअर्कालाई भोलि अब नहोला, त्यस्तो नहोस् पनि होइन, तपाईँ आफ्नो बिजनेस गर्नुहुन्छ, उहाँले आफ्नो बिजनेस गर्नुहुन्छ, हामीले आफ्नो तर्फबाट सकेको चाहिँ हामीले सपोर्ट गर्ने आफ्नो ठाउँमा छँदैछ।
हजुर, एक्ज्याक्टली
अब पब्लिक रिलेसन आफ्नो ठाउँमा छ, तपाईँ र म चिनजान भएर हामी दाजुभाइ भएर चाहिँ मैले तपाईँको मुभी जुनै लिएर आए पनि हेर्न जानुपर्छ भन्ने एउटा हाम्रो मान्यता छ नि त सर होइन।
हो हो,
जस्तो भोलि मैले केही गरेँ, मैले तपाईँलाई इन्भाइट गरेपछि अभियसली पनि आउनुपर्ने हुन्छ।
आउनु पऱ्यो, एउटा रिलेसनसिपको हिसाबले गर्दा पनि आउनु पऱ्यो।
हो, अब त्यो भनौँ न मनै नहुँदा पनि जस्तो यी कुराहरूले असर गर्छन् क्या अलिअलि होइन।
हो
अब उता पनि मेरो त्यत्तिकै नजिकको साथी हुनुहुन्छ, यता हजुरहरू नि हुनुहुन्छ, तर अब त मैले चुज गर्न पाएँ नि त राम्रो मुभी हेर्ने या नहेर्ने होइन सर। त्यो मुभी छैन, ठिक छैन, अब तपाईँले लिएर आएको मुभी राम्रो छ, त्यता जानु पाइयो।
हो, चोइस भयो मान्छेमा।
मान्छेमा चोइस, अब त्यसमा हामीलाई मतलब हुँदैन कसले लिएर आएको भनेर।
अब रेस्टुरेन्ट जाँदा पनि हामी के गर्छौँ, मेनु हेर्छौँ, यहाँ पनि अप्सन भयो क्या।
ट्रु ट्रु, हो हो हो। अहिले त धेरै कुरा हेरियो, धेरै कुरा हेरियो हजुरको एउटा अब सामान्य रूपमा अहिले हेरौँ न, कुन रेस्टुरेन्ट जाँदाखेरि आफूले आफूलाई थोरै त्यहाँको इन्भाइरोमेन्ट मनपर्छ होइन, खाना त आफ्नो ठाउँमा छँदैछ होइन, खाना मेन इम्पोर्टेन्ट भनेको खाना भयो होइन।
हो हो हो,
रिलेसन राम्रो नहोस् त्यहाँ हामीले साउै नचिन्दा पनि कति मल्टी रेस्टुरेन्टमा गएर खाइरहेको हुन्छौँ त होइन, इन्डियन रेस्टुरेन्टमा गएर खोजी खोजी गएर खाइन्छ होइन।
खाइन्छ खाइन्छ, हजुर हो,
तर अब नेपाली नै खाना खाउँ भन्ने बेलामा त अब हामीसँग कति चोइस भयो नि त सर, कुनै बेला थिँदै थिएन।
अप्सन छ। तर अब के पनि हुन्छ भने नि, हाम्रो एउटा नेपालीको बानी के छ हजुरले याद गर्नुभएको छ कि छैन, त्यो पनि हुनसक्छ है यो अहिलेको कन्टेक्समा। हामी रेस्टुरेन्टमा जान्छौँ, सर मेनु हेर्छौँ, what will be the option, momo A chowmein.
हो, chowmein,
So it can be same thing in this case also. हो, मेरो रिलेसन गणेशजीसँग राम्रो छ, मेरो रिलेसन तपाईँ नेप फाइभ तपाईँसँग छैन भने it doesn't matter उसँग मेनु फुल मेनु छ, तर ऊ मोमो चाउमिनै चुज गर्छ क्या, किनभने अगाडि जो छ उसँग नै त्यो गइराखेकै हुन्छ क्या। अनि त्यो कुराहरूले नै एफेक्ट चाहिँ गर्छ। अब तर मान्छेको अब हेर्ने चोइसहरू पनि टेस्टहरू फरक फरक हुन्छ।
अहिलेसम्म गर्छ भन्ने कुरा हो सर त्यो। अब मोमो चाउमिनै मगाउने भन्दा भन्दै पनि अब आज नि गएको छ अलिकति नुनचर्को भएको छ, भोलि नि गएको छ चटनी पिरो भएको छ होइन, हुँदै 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 गयो भने त एक न एक दिन त
हो, त्यो पनि हो, टेस्टले फरक पर्छ। अब कुन रेस्टुरेन्टले कुन तरिकाको सर्भ गर्दैछ भन्ने कुरा पनि हो, टेस्टले फरक पारिदिन्छ।
पार्छ होइन।
मोमो चाउमिन एउटै चिज हो, तर टेस्ट अलिअलि भए पनि चेन्ज हुन्छ।
हो, अभियसली हुन्छ सर, त्यो हात फरक हुने बित्तिकै रेस्टुरेन्ट त्यो फरक हुन्छ नि त सही होइन सर, सबै ठाउँको एउटै हुने भएन।
हुन्छ हुन्छ हो,
अहिले सबै नेपाली मुभी राम्रै हुन्छन्, सबै नेपालीले ल्याएको मुभी सबै राम्रै हुन्छन्, मुगरले लिएर आएको सबै मुभी राम्रै हुन्छन् भन्ने छैन।
छैन।
उही एउटा साथीभाइको मन राख्नको लागि र ठिक छ जाउँ न आज टाइम पनि छ, टाइम पासको लागि जाउँ भन्ने आफ्नो ठाउँमा छ, तर होइन यो मुभी राम्रो छ यार, छुटाउनै नहुने टाइपको छ भन्ने अर्को पाटो हुन्छ होइन।
टु बी अनेस्ट, अस्ति हामी रङ्गी आयो, हाम्रो केटाहरू, म जान पाइनँ, मेरो रेस्टुरेन्टमा काम थियो, म जान पाइनँ, साथीहरू गएर हेर्नुभयो।
अँ अँ
किनभने हाम्रो जो साथी अघि आउनुभएको थियो उनीहरूको अहिलेको जुन लाइफ स्टाइल र रङ्गीले दिन खोजेको जुन सन्देश थियो उनीहरूसँग मेल खान्थ्यो, किनभने डेलिभरी बोयहरूको सायद त्यस्तै त्यस्तै कहानी थियो। हो, उनीहरू हेर्न गयो। अब होस्टेल 3 आउँदैछ, उहाँहरूको पनि हामीले पनि इन्डाइरेक्टली हाम्रो पेजहरूको थ्रुबाट उहाँहरूको पनि इन्डाइरेक्टली सपोर्ट गरिरहेछ, हामी पनि हेर्न गइन्छ, उहाँहरू आउनुहुन्छ, इन्डाइरेक्टली सपोर्ट त भइहाल्छ।
अँ
हो, in the mean time we are two different business hub company हो, त्यसरी कोलाबरेट नहोला, तर पर्सनल रिलेसनसिपले चाहिँ जोसुकै होस्।
अँ। अनि त्यो त गर्नु परिहाल्यो नि सर।
अब अपकमिङ डेजमा सायद इभेन्टहरू आउँदैछ कन्सर्टको।
हो,
अब पछिल्लो समयमा यो चन्द्रसूर्य इभेन्ट्सले पनि गऱ्यो, हाम्रो को आउनुभएको थियो, Jones and the local, John and the local सायद चन्द्रसूर्यको,
होइन, हाम्रो कमेडियनहरू
ए अँ होइन, जोन एन्ड the local चाहिँ एनएमबीले सायद, एनएमबी हाम्रो एनएमबीले कमेडी त्यहाँ पनि गइयो, जोन एन्ड the local पनि गइयो।
एनएमपी
अनफर्चुनेटली सबिन राईकोमा जान पाइएन, हाम्रो डाइनामिकले गरेको भिटेनमा पनि गइयो।
गइयो।
गइयो किन त? It's not about the को आउँदैछ, साथीभाइहरू हो, पर्सन रिलेसन, त्यसले गर्दा हो।
हो, रिलेसनले चाहिँ गर्दा गइयो। त्यो त्यसरी सर मैले भने त अब कहिलेसम्म भन्ने कुरा हुन्छ कि एक न एक दिन यो प्याटर्न चाहिँ बाँध फुटे जस्तै फुट्छ नि सर, अभियसली नै होइन, फुट्नुपर्छ।
माल्टामा चलेकै त्यसरी छ अहिले, फुट्नु पनि पर्छ होला एकचोटि।
जस्तो अब हेर्नु न, भनौँ न अब यहाँनिर जस्तो प्रपर अहिलेसम्म मैले देखेँ होइन, प्रपर अब आउनलाई सबिन राई आउनुभयो, ह्युज अब त्यो एकदमै सफल भएको अहिलेसम्मको माल्टाको होइन programme हो।
Exactly, the huge crowd हो।
त्यसपछि जोन एन्ड the locals आउनुभयो, त्यहाँनिर ती ब्याड कमेन्टहरू हुन्छ नि त्यो ए यस्ता यस्ती त्यहाँ नजाऊ अरे भिडियो ती what ever के के थिए त्यहाँनिर होइन, तर पनि त्यो प्रोग्राम पनि त्यस्तै राम्रै भएको थियो होइन।
हो, त केही इन्सिडेन्टहरू भयो त्यो पनि राम्रो भयो।
अब पछि हाम्रो कमेडियनहरू आउनुभयो, त्यस्तो राम्रो भएन।
अब फाइनेन्सियल हिसाब राम्रो भएन होला, तर एज अ मनोरञ्जनको हिसाबले चाहिँ वान
होइन होइन, उहाँलाई भन्ने मैले भरत मणिहरूलाई भनिनँ, हाम्रो यता आउनुभएको थियो नि के अरे हाम्रो दोर्मो सुन्तलीहरू होइन, भनौँ न अब उहाँहरू पनि एक हिसाबले त अब एकताका चल्नु भएको आर्टिस्ट होइन।
दुर्मुस हो, स्याड फ्याक्टर चाहिँ त्यहाँ छ।
अनि त्यहीमाथि हाम्रो लोकदोहोरी गायक विष्णु खत्री त्यत्तिकै
अघि हामीले टेस्टको कुरा गऱ्यौँ नि, टेस्टको कुरा गऱ्यौँ, अहिले ठ्याक्कै त्यहाँ आएर जोड्यो क्या। मान्छेहरूले टेस्ट बदलिसके।
एक्ज्याक्टली हो
अहिले मान्छेहरूले, हामीले धुर्मुस सुन्तली हेर्दैनौँ, हामीले भरतमणि पौडेल हेर्छौँ, सुमन कार्की हेर्छौँ, हामीले पोडकास्ट सुन्छौँ।
हो। हजुरको उहाँहरूको त मैले सोचेको थिएँ अलि राम्रै हुन्छ। अनि फेरि यस्तो नि भयो त्यति बेला अब हामी साथीभाइहरूको गफ गर्दाखेरि हामी हाम्रो समुद्र सरहरूसँग अलिक क्लोज पनि थिएँ त्यो बेला होइन, छु पनि स्टिल छु।
हजुर हजुर हजुर,
सरहरूसँग हुँदा चाहिँ टाइम एकदम सर्ट पिरियड, एकदमै सर्ट पिरियड थियो सायद त्यो 1-2 हप्ताको मात्र उसले चाहिँ उहाँहरूले त्यस्तो ल्याउनु भएको थियो नि।
ओके ओके।
पहिला जिरामा गर्ने भेनु जिरा थियो, अर्फिन थिएटर थियो, अनि पछि उहाँ बुझिबा सार्नुभयो।
अर्फेम थिएटर त्यहाँ गर्ने कुरा थियो। लास्ट मोमेन्टमा चेन्ज भयो।
त्यो मान्छेमा कन्फ्युजन हुने कि यस्तो हुँदाखेरि अब कति धेरै मान्छेले पछि मैले सुन्दाखेरि जिरा गएको नरहेछ प्रोग्रामै, उता रहेछ फेरि गइएन टाइपको होइन।
हजुर हो,
तर अरू ठाउँमा त उहाँहरूको राम्रै भएको थियो होइन।
राम्रो भयो, राम्रो भयो। हो,
अब जस्तो लास्ट टाइम उहाँहरूको टिम नै टोटल्ली 8-10 जनाको जम्मो टोली नै युएस जानुभएको थियो, कति राम्रो प्रोग्राम गरेर आउनुभएको थियो। हाम्रो सुशील के भन्छन् कमेडियनहरू जानुभएको थियो नि, सुमन कार्की, भरत मणि, सजन श्रेष्ठ,
कसको? सुमन कार्कीहरू अनि भरतमणि, हाम्रो गणेश के अरे सजन श्रेष्ठ, अनि हाम्रो कैलाश कार्कीहरू।
कैलाश कार्की, छेत्री, हाम्रो सन्दीप छेत्री, सबैजनाको ह्युज 10-12 जनाको टिममै जानुभएको थियो।
हजुर हो, हो हो
युएस पुरै टुर भएको थियो, 8-10 वटा सिटी कता कता चाहिँ स्टेटमा चाहिँ प्रोग्राम भएको थियो, कस्तो बवाल भएको थियो उहाँहरूको होइन।
हो, यस,
अनि पछि अस्ट्रेलिया भयो, क्यानाडा भयो, कति राम्रो भएको थियो।
भइरहेछ।
युरोप थोरै सोचे जस्तो चाहिँ भएन मेबी होइन मेरो विचारमा, तर अरू कन्ट्रीमा राम्रो भएको थियो, माल्टामा चाहिँ अलिकति कम हो कि जस्तो मैले फिल चाहिँ गरेको थिएँ।
माल्टामा कम हुनुको कारण के पनि छ भने यहाँको जति पनि हामी छौँ वर्कफोर्स हो, वर्किङ म्यान पावर हो।
हो हो
हामीलाई यहाँ घन्टै पिछाको पैसा आइरहेको छ, सबैको त्यही हो।
हो
सबै अहिले के लाइनमा छौँ? हस्पिटालिटी लाइनमा। विन्टरमा चाहिँ अझै के हुन्छ भने बल्ल बल्ल काम पाइरहेको हुन्छ मान्छे, किन काम छोडेर जाने?
हो हो एक्ज्याक्टली।
मान्छेको घरमा कति व्यवहार हुन्छ, 12-15 लाख तिरेर त 700-800 कमाउन आइरहेको छन् यहाँ, कति मान्छेको पैसा डुबिरहेको छ।
हो
हाम्रो माल्टा आउन लाग्ने खर्च कति हो हेर्नु भएको छ?
हो
त्यही एउटा हाम्रो वर्क पर्मिटको र भिएफएसको चार्ज होइन, हामीले तिरेको कति छौँ? 12-15 लाख, चाहे त दुबईबाट आउँदा होस् या नेपालबाट, त्यो भने म त्यो थ्रुबाट होइन।
ट्रु
अनि मान्छेहरूले पैसा कमाउन छोडेर जाँदैनन् क्या।
हो
समरमा त ल अलिअलि पैसा आइरहेको हुन्छ, ए आज एक दिन छुट्टी लिइदिन्छु है भन्दा नि मान्छेले सोच्न सक्छ क्या।
मिल्यो।
विन्टरमा चाहिँ अझै गाह्रो छ त्यो सिन।
हो जस पछिल्लो क्रममा चाहिँ अब त्यस्तै यस्तै भइरहेछन् अब माल्टाको इभेन्टहरू, हरेक इभेन्टै पछि अर्गनाइजरहरू परिवर्तन हुने होइन। त्यस्तो हुँदै गर्दा चाहिँ अब मुभीको पनि अब तपाईँहरू एक हिसाबले अहिले त दुईजना नेप 5 प्लस मोकवाट होइन।
म अरू पनि हुनुहुन्छ होला सायद धेरैजनाहरूले। अब होइन मुभीको लागि भनेर यसैले यो मुभी मात्र ल्याउँछ भन्ने होइन क्या, चन्द्र सूर्यले नै ल्याउन सक्छ, एनएमबीले नै ल्याउन सक्छ। अब उहाँहरूको कनेक्सन डिस्ट्रिब्युसन कस्तो छ भन्ने कुरा हो। अब जसरी अहिले हाम्रो गणेशजीले केही मुभीहरू डाइरेक्ट प्रोड्युसरको थ्रुबाट नै लिनुभयो सुन्नमा आएको होइन भन्ने त्यो तरिकाले नै पाइयो।
ए ए त्यस्तो नि पाइयो फेरि गर्नलाई डिस्ट्रिब्युटर।
If In case you are close to them, म जुन अघि फोर्सको सोर्सको कुरा भने, if you are close to them, you can go straight to them.
उहुँ, अँ, उहुँ,
अनि त्यसको लागि चाहिँ कनेक्सन स्ट्रङै चाहिन्छ, चिन्नु पऱ्यो।
अँ, अँ,
अनि तर त्यसरी ल्याउँदा चाहिँ लाइक अब के छ त्यसमा चाहिँ हामीले पनि बुझाएको छैन होइन।
उम्,
तर त्यो भनेको धेरै डिफिकल्ट हुन्छ, भनेको बेला भरे फाइल नआइदिएला, के होला कसो होला, त्यसको लागि कन्ट्र्याक्ट अगाडि नै गर्नु पऱ्यो।
उम्। हो है, त्यो फाइल भन्ने बित्तिकै याद भयो।
अनि अनि भने यो त अनलाइन थ्रु हुँदो रहेछ, फाइल आउँछ, अनलाइन थ्रु हुन्छ।
कसरी चाहिँ आउँछ सर त्यो साँच्चै? त्यो एकचोटि क्लिक गरेँ, सो गरेँ, सक्यो, अर्कोचोटि युज गर्न पाइएन?
No, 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 it's not like that. Download गरेर राखो, त्यसको सेक्योर पासवर्ड सेक्योर हुन्छ।
अँ, अँ,
अनि त्यो फाइल कन्भर्ट गर्नलाई चाहिँ फेरि अनलाइन थ्रुबाट केबाट कन्भर्ट गर्नु पर्दो रहेछ, त्यो प्रोजेक्सनमा हाल्नको लागि चाहिँ त्यसको लागि फेरि अलग्गै पे गर्नुपर्छ।
उहुँ, ए,
त्यो चाहिँ लाइक 50, 25, 50 कति डलर छ, त्यो पे गर्ने हो।
उहुँ, उम्,
अनि मात्र त्यो थिएटरमा त्यो मुभी चल्न पाउँछ क्या।
उहुँ। त्यो वान टाइम मात्र हुन्छ एकचोटि कन्भर्ट गर्दा कि त्यो पछि चले?
होइन होइन, त्यसले चाहिँ त्यो हामीले जतिचोटि स्क्रिन गर्यो तर त्यो थिएटरमा मात्र काम गर्यो क्या।
ए, जस्तो फर इक्जाम्पल लास्ट आयो, दुईचोटि दुई सो छ यसको सायद, एक हप्ता पछि र एक हप्ता अगाडि है।
हजुर हजुर हजुर
त्यस्तो हुँदै गर्दाखेरि चाहिँ तपाईँहरूले चाहनुभयो भने यसलाई लिक गरिदिन पनि पाउनुभयो बाहिर?
पाइँदैन, त्यो फाइल हामीले निकाल्नै पाइँदैन।
पाइएन?
त्यो एक्सट्र्याक्ट प्रोजेक्सनमा मात्र एक्सट्र्याक्ट हुन्छ क्या।
ए, त्यस्तो।
हामीले ल्यापटपमा ल्याएर अब यहाँ हेरौँ भन्दा मिल्दैन, मिल्दैन त मिल्दैन मिल्दैन,
मिलेन मिलेन। राइट राइट राइट। नत्र त अर्गनाइजर भएपछि तपाईँहरूले पहिले मुभी हेर्छु भन्नु पनि पाइएन, उही थिएटरै गएर हेर्ने हो।
पाइएन त्यो त। अब हामीलाई मुभी आज भोलि हातमा आइपुगेको छ होइन, अब हामी बसेर मुभी हेरौँ न भन्दा It's not possible.
अँ अँ, पाइएन।
त्यो हुँदा त यत्र मुभीहरू अहिलेसम्म कति उयो पाइरेट भइसकिहाल्थ्यो नि।
अँ, भन्थ्यो हुन्थ्यो हुन्थ्यो, तर त्यसमा फेरि कानुन सानुन लाग्ने छ नि त, पर्सनल्ली हेरौँ भन्ने छुट्टै कुरा भयो।
अनि त्यो त धेरै छ नि, अब ह्याकरहरूले लागेर गर्न थाल्यो भने त अलग कुरा हो, तर आजसम्म सुनेको चाहिँ छैन त्यसरी भएको, तर it's not possible.
अँ, छैन छैन। रमाइलो रमाइलो कुरा चाहिँ यो यति चाहिँ मलाई जान्न मन लागेको थियो कि त्यो कसरी आउँछ, चक्का आउँछ कि हुन्छ नि प्रोजेक्ट, त्यो अनलाइन आउने हो कि हाम्रो ड्राइभमा सेयर गर्छ गर्ने हो कि?
मेरो दिमागमा त्यही क्वेसन थियो, तर जब यो फिल्डमा आइयो त्यो क्वेसनबाट चाहिँ अलिकति clear, file how it comes, कसरी प्रोजेक्सन हुन्छ।
हो अँ, हो,
अस्ति एउटाको कसको मैले पोडकास्ट सुनेको थिएँ, उहाँहरूको पालामा चाहिँ त्यो पहिले जमानामा जब नयाँ मुभीहरू नेपालमा लन्च भयो, त्यो रिल बोकेर एउटा हलमा गयो, अनि त्यसको 15 मिनटको ब्रेकमा अर्को हलबाट त्यहाँ आउँछ, त्यहाँ अर्कोमा जान्छ भने जस्तै कसरी चल्दो रहेछ भनेर सोचिरहेको थियौँ।
उम्, अँ, अँ, हो हो हो, मैले पनि सुनेको थिएँ। अँ, अर्को गर अँ, हो हो, त्यो बेलाको चाहिँ त्यो।
अनि ए technology has gone so far,
अहिले त सर ओहो कहाँबाट कहाँ पुग्यो होइन।
just दुइटा पासवर्ड हाल, you're ready to go for the movie.
Exactly, त्यस्तै छ। ठिक छ सर यार, first of all best of luck हजुरहरूलाई होइन, म लगायत मेरो टिमहरू तर्फबाट जे काम आँटेर अगाडि बढ्नु भएको छ त्यो सक्सेस होस् होइन।
Thank you so much, thank you so much.
त्यसमा हाम्रो साथ सपोर्ट हरेक तपाईँहरूको पाइलै पछि रहन्छ जतिसम्म हामीले सक्छौँ होइन। त्यो छँदैछ। अब आगामी दिनमा पनि हामीले यस्तै यस्तै मुभीहरू हेर्न पाइयोस्।
We don't promise कि will get you every movies, हाम्रोबाट नआउला, मुभबाट आउला, इन्डियाबाट ल्याउला,
What ever, हामीले त अब यो भनाइ त मलाई तपाईँलाई मात्र लागु भएन नि, हाम्रो सरलाई पनि भनौँ न सरै भनेर आउँछ, मोघटको टिमलाई नै पनि हो नि त सर।
सबैलाई लागु, सबैलाई लागु
उहाँहरू पनि सायद होस्टेलको प्रमोसनको लागि आउनुहुन्छ कि होइन, आउन सक्नुहुने पनि भयो होइन।
हो, डेफिनेटली आउनुहोस्, सबैले जान थाहा पाउन्।
हो, अब हामीले गर्न सक्ने भनेको यही त हो नि सर होइन।
त्यही हो, हाम्रो मनसाय भनेको चाहिँ नेपालीले नेपाली मुभी मिस नगर्नु हो, सबै नहोला, 60% पनि हामीले स्क्रिन गर्न पायौँ भने हामी मतलब नेप्फाइमा सबै प्रोडक्सन हाउस जति छौँ गऱ्यौँ भने they will have something to like get relief of the stress whole day working in the restaurant or in the warehouse.
सबैजनाले
कति माइन्ड अब त्यो दिनभरि त्यो वर्ल्ड बोल्डमा कुदेर मान्छेको दिमाग कति खाइएको हुन्छ, गएर एकछिन रिलिफ गरौँ न त, स्क्रिनमा ठुलो स्क्रिनमा गएर मुभी हेरौँ।
ट्रु ट्रु। हरेक कुरा त्यही हो सर। माल्टामा अहिले जति पनि इभेन्टहरू भइरहेछन्, अब मैले भने त अहिले रेस्टुरेन्ट हामी चुज गरी गरी खान पाउँछौँ नि।
हो,
कुनै जमाना मैले कति सेयर पनि गरिरहेको हुन्छु कुरा पडकास्टमा, हजुरको कुनै बेला यस्तो टाइम थियो कि कसैको स्टोरीमा मोमो पाक्दा पनि जमजम जमजम होइन, त्यो मुखमै रसाउने, ल न जान पाए हुन्थ्यो नि, कोही छैन त्यहाँ चिनेको, त्यो टाइपको हाम्रो थियो आदत होइन।
मुख रसाउनुहुन्छ। हो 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 हो
अब मैले भने त फर्स्ट हाम्रो मुभी एक्सपिरियन्स नै मैले कस्तो मजाले सुनाएँ तपाईँलाई होइन, पानीमा रोज्दै थियो, कहिले पनि बिर्सिन्न नि त अब।
हो हो, त्यो त मेमोरेबल बन्यो नि त।
हो, अब अहिले कति सजिलो छ, अझै पनि हामी अल्छी छौँ। लास्ट आवरमा गएर अस्ति कुनै एउटा मुभी हेर्न जाउँ भन्दा लास्टमा हामी टिकटै पाएको थिएनौँ क्या हामी साथीहरूमा।
हजुर,
कुन त्यही कुन थियो सर त्यो, ऊ चाहिँ म हेर्नै गइनँ, त्यो एकदमै त्यो रोको रोको देख्दैन नि हाम्रो सारङ्गी चाहिँ बुवाको फिल्डको त्यो नपाउनु र पाउँदा पाउँदै पनि नजानुमा चाहिँ फरक भयो नि त।
ए सारङ्गी, हजुर सारङ्गी मैले नै हेर्न जान पाइनँ, म नै गइनँ।
म चाहिँ त्यो हेर्नै त्यो जानै सक्दिनँ क्या सर, त्यो बुवाको कहानी, अनि स्पेसल मेरो बुवा हुनुहुन्न होइन, त्यो भएको भएर चाहिँ म त्यो मुभी नै हेर्दिनँ होइन।
Sorry to hear that, I'm sorry.
गएँ साथीहरू गएँ होइन, तर म चाहिँ जान्न, त्यो तिमीहरू चाहिँ हेरेर आऊ, म त्यो मनै छैन, हेर्नु नै छैन त्यो भनेर त्यस्तो तरिकाले काटियो त्यो मुभी चाहिँ। अब एटलिस्ट आफूलाई थाहा भइसकेपछि त्यो सम्बन्धी रहेछ, नजाउँ, किन मनलाई धमिलो गर्ने।
हो,
हामी त माइन्ड फ्रेस गर्न जाने हो, रमाइलोको लागि जाने हो। जस्तो परदेशी मुभी चल्यो, राम्रै पैसा होइन, राम्रै पैसा राम्रै भएको थियो मुभी सायद नेपालतिर, माल्टामै पनि होइन, परदेशी टू।
परदेशी टु हो। हो
अब त्यही मुभी पनि हाम्रै लागि बनाएको मुभी हो, हाम्रै कथा बिथा यस्तो हुन्छ उस्तो हुन्छ भनेर अब यहाँ बसेर त्यही सोच्दा सोच्दा साइको भइरहेछ, त्यही त्यहाँ दिमाग खराब किन जानु होइन, बरु त्यसको लागि होस्टेल कमेडियन टाइपको होला के होला what ever होइन, लासा रमर अब यसको छुट्टै टेस्ट छ, कमेडियनहरू हुनुहुन्छ, एउटा छुट्टै जनरको छ यो चाहिँ अहिले पश्चिमेली भागलाई अलिकति उस गरेको भन्ने सुन्नमा यस्ता यस्ती कुराहरू
हो, एउटा एउटा टेस्ट बोकेर आएको छ होस्टेलले पनि हो। कर्णालीको कथालाई यसले जस प्रस्तुत गर्न पाएको छ धेरै।
कथालाई
अब अहिले त के पनि भइदियो भने मान्छेमा इन्ट्रेस्ट हो, it has the two factor, positive and negative. अहिले मान्छेहरूमा सारङ्गी चल्नुको रिजन मैले एउटा देखेको के हो थाहा छ? Short clip on the TikTok and the reels, त्यसले हो पाइरेसीलाई प्रमोसन गरिरहेछ, तर अर्को साइडमा हेर्ने हो भने नि एक तरिकाले मुभीलाई प्रमोसन पनि दिइरहेछ क्या।
दिइरहेछ, हो नि हो नि।
डाइरेक्टर प्रड्युसरको हिसाबले हो पाइरेसी केही हदसम्म भएको होला, तर त्यसले दर्शक तानी पनि रहेछ क्या।
म्याक्सिमम् ल हजुरको फर्स्ट डे सो कस्तो थियो र?
केही थिएन नि, वर्ड अफ माउथ हो, यो मान्छेले हेरेको त क्लिप हो।
ट्रु, त्यति हो। पछि
मैले पनि कति मुभीहरू नि त्यही क्लिपहरू हेरेर गएको छु क्या,
हो सारङ्गी चलाउने रिजन त्यही नै हो नि
वर्ड अफ माउथ र त्यो सर्ट क्लिपहरू हो क्या। अनि अब पाइरेसी हुँदा मान्छेले फुल रेकर्ड त अब कतिले गर्लान् पनि होइन, तर यसलाई चाहिँ म बोथ वेबाट हेर्छु क्या, 50-50 छ।
होइन। हो sir,
One way is a piracy, next way is a promotion of the movie
exactly. यदि हजुर पक्कै मुभी लभर हुनुहुन्छ, तपाईँलाई मुभी हेर्नै मन छ भने तपाईँले त्यो फोनको त्यो स्क्रिनमा त्यो डबिङ गरेकोले मजै हुन्न नि होइन।
हो नि।
तपाईँले हेर्नु भएको छ कि हेर्नु भएको छैन, अहिले कति साइडहरू छ नि बलिउड मुभीहरू आउने होइन, त्यो देशी सिनेमा होइन कति छ नि त।
बलिउड मुभी हो, लट्स हो,
आजको भोलिपल्ट त्यहाँ दिउँसो चल्यो, 2 घन्टापछि अपलोड हुन्छ मुभी होइन।
आइरहेको छ, आइरहेको छ।
तर अनेस्टली त्यो हेर्न मजै आउन्न क्या सर, न साउन्ड हुन्छ न क्वालिटी हुन्छ केही न केही।
के
बरु कुरेर नेटफ्लिक्समा आसी हेरौँला अथवा उता हेरौँला, अहिले नजिक भन्ने हुन्छ।
हो, लिस्ट टाइप गरेर राखिन्छ कुन कुन मुभी छ है भनेर।
ट्रु हो। अब के हलमा यता आइदियो हुन्थ्यो त्यस्तो फिल हुन्छ नि कि हलमा आए यहीँ गएर हेर्ने, त्यतिसम्म नै कुरेर बस्यो नि त हामी।
हो
त्यो कुराहरूले असर गर्छ। त्यो अब कति अल्छीपन गर्ने होला, अब त्यो निर्देशन उसोहरूलाई अब कति कुरामा त केसेस परेको पनि थाहा पाउँछौँ नि त हामीले होइन।
हो नि त। अहिले पनि रिसेन्टली हाम्रो लास्ट शरणको लागि पनि केही उहाँहरूलाई टिकटकरहरूलाई सायद केस पऱ्यो होला। अब त्यो चाहिँ अब कुन हदसम्मको केस पऱ्यो त्यो चाहिँ आइडिया छैन, न्युजमा हामीले न्युजमा हेरेको हो।
ओहो होइन, हालिदिनु, सर्ट हाल्नु, छोटो हालिदिनु नि त। कोही कोहीको त फेरि बानी कस्तो हुन्छ नि, पार्ट 1 पार्ट 2 पार्ट 3 भनेर आधा घन्टाकै मुभी हालिदिनुहुन्छ कि भने।
मैले कसको कसको हेरेको थिएँ, सारङ्गी मेरो वाइफले देखाउँदै थिइन्, सारङ्गीको त्यो part 1 part 2 part 3 part 4 गरेर कतिवटा पार्ट बनाएर हालेको थियो अरे।
त्यही भने धेरै मुभीको त्यस्तो हुन्छ, त्यो भएर हो क्या नि।
अनि अब हामीले अब बलिउड मुभी हामीले माल्टामा हेर्न पाएको छैनौँ, to be honest.
हो हो
South Indian मुभीहरू आउँछ हेर्न पाइन्छ, बलिउड हामीले हेर्नलाई के गर्नु पऱ्यो कि पाइरेसी नै हेर्नु पऱ्यो कि we have to wait for that in the high quality.
हो
अनि त्यो एक तरिकाको म चाहिँ लाइक 50-50 अघि भने नि, यता पाइरेसीको हिसाबले for the producer, again the promotion for the producer. अहिले पनि अब नरोक्नु नगर्नु भनेर उहाँहरूको आह्वान छ, मान्दैनन् कसैले।
त्यो त हरेक मान्छेकै हुन्छ, सात दिन लाग्दैन
सबैको हातमा यो सानो यत्र केटाकेटीदेखि यता बुढापाकाहरूसँग अहिले स्मार्टफोन छ, मान्छेमा त्यो लत बसिसक्यो क्या, टिकटक स्न्यापच्याटको लत बसिसक्यो अहिले त।
छ अनि
अनि त्यो चाहेर रोकौँ भन्दा पनि धेरै गाह्रो छ क्या अहिलेको केसमा।
हो हो सर, ठिक छ। यिनै हुन् कुराहरू होइन सर।
हजुर,
जहाँसम्म लाग्छ हामीले लाज सरमलाई लिएर र हाम्रो नेप फाइभलाई लिएर चाहिँ अलमोस्ट कुरा गऱ्यौँ।
फाइन हजुर।
यो जेपिटी क्रिएसन चाहिँ के रहेछ सर यो?
यो जेपिटी जिग्री पाण्डे, जिग्री पाण्डे टिम, उहाँहरूको टिम हो यो।
ए राइट, उतैबाट हजुरहरूलाई डिस्ट्रिब्युट गर्नुभयो चाहिँ।
Seven Seas International, JPT Jigri Pandey team production, जुन हाम्रो अर्जुन घिमिरे र कुमार कटेल उहाँहरूको टिम भयो।
ओहो, production मुभी नै उहाँहरूले बनाउनु भयो।
नेप फाइभ हाम्रो टिम भयो, इडेन सिनेमा हाम्रो स्क्रिनिङ पार्टनर, अनि रेस्टली हाम्रो सपोर्टिङ पार्टनर हुनुहुन्छ एनआरएनए, जोक्स नेपाल, हाम्रो फिरेन्ते बटुवा, सुभाष ढकाल फोटोग्राफी, बिस टिभी, अनि नमस्ते हाम्रो सुपर मार्केट।
नेप फाइभ हामीले यहाँ प्रेजेन्स गऱ्यौँ, भइहाल्यो। टन्नै हुनुहुँदो रहेछ त्यहाँ। सुरुबाट भन्नु त सर।
हाम्रो सुरुमा छ एनआरएनए माल्टा, हजुर उहाँहरूको जुन सोसियल मिडियामा सपोर्ट गरिराख्नु भएको छ।
सपोर्टेड बाई
हाम्रो जोक्स नेपाल हाम्रो सोसियल मिडिया प्रमोसन पार्टनर, अनि हाम्रो फिरेन्ते बटुवा भन्ने हाम्रो एकजना भाइ छ, यहीँ छ, ऊ युट्युबर हो, अनि उसले पनि केही हदसम्म उसले पनि हामीलाई धेरै भनौँ न सपोर्ट गरिरहेको छ।
नेपाल यहीँ माल्टामै। ए ओहो
मनोज बुढाथोके उसको नाम, यहीँ पाउलामा सरी यो पेतातिर बस्छ। Subhash Dhakal photography, is well known photographer in Malta.
हाम्रो
बिस टिभी हाम्रो विशाल भूषाल भाइ, बोल्ट राइडर पनि अहिले जुन हाम्रो भाइ आयो नि बुटवलको भाइ, उसको बिस टिभी हो।
है अँ अँ
उनीहरू पहिलेदेखि नै बुटवलमा पनि प्र्याङ्कहरू गर्ने यताउता गर्ने उनीहरूको च्यानल थियो, बिस टिभी उयो।
ए अँ अँ
अनि नमस्ते सुपर मार्केट हाम्रो भुवनजीको।
अँ
अनि सायद तामाङ समाज होला, तामाङ समाज, तमु समाज, I'm sorry म लोगोहरूले चाहिँ अलिकति कन्फ्युज भएँ होइन।
त्यसो म हेरौँ।
यो green one I think Tamang Samaj या तमु, तामाङ र तमु दुइटा छ सायद त्यहाँ हो।
अँ
Green one before Gorkha grocery.
ओहो, दुइटा रहेछ, एउटा चाहिँ खै एकदमै ऊ गाह्रो।
त्यो होइन, अब के पनि भइदियो भने हामीलाई अप्ठ्यारो, एउटा ब्यानर हुन्छ सबैको नाम अटाउन गाह्रो क्या।
अँ ओहो, के के हाल्ने, गाह्रो गाह्रो।
अनि हाम्रो सरी हाम्रो अर्को मेन स्पोन्सर नभनौँ, supporting partner since the beginning, your brand promoter no Royal Darbar.
अँ दोकान A royal हाम्रो अहिलेको।
I am very glad to like announce his name, Royal Darbar. अनि गोर्खा ग्रोसरी दोकान अभियसली हाम्रो रेशमजीको, अनि हिमालय, अनि Moonlight Cafe, NSM band, NMB band and there are lots of others.
हिमालयन रेस्टुरेन्ट अँ cafe अहिले नयाँ brand. अँ ओहो
हाम्रो सबैको नाम चाहिँ अटाउन पाएको छैनौँ, we are really very sorry. आगामी दिनहरूमा या हाम्रो मुभी स्क्रिनिङ गर्ने टाइममा उहाँहरूको नामहरू हामीले एज अ सपोर्टिङ पार्टनर त्यो हालेका छौँ।
अँ ओके ओके, सबैको आउँछ त्यति बेला चाहिँ।
Almost we don't promise everyone, but hopefully सबैको त्यहाँ नाम हामीले समावेश गर्न, अब सबैको भने जस्तो अघि हामीले समाजको कुरा गर्यौँ 75 77 जिल्लामा 78 छ भने जस्तै सबैको नसकौँला, तर एज फार
होइन, जसले सपोर्ट गर्नुहुन्छ उहाँको हो नि, होइन र?
अनि उहाँहरूको चाहिँ हामीले जस त्यो हुन्छ नि उहाँहरूलाई भने त्यो सानो एज अ उपहार स्वरूप त्यहाँ देखेपछि ए यो पनि रहेछ भनेर अलिकति मार्केटिङ त हुन्छ।
हो।
अनि त्यो हिसाबले चाहिँ हामी गइरहेछौँ। And again thanks to Royal Darbar, उहाँहरूले एक्टरमा पनि अगाडिदेखि सपोर्ट गरिराख्नु भएको छ।
अँ
उदय दाई, thanks to him very much.
ओहो, उहाँ त अब भइहाल्नु भयो नि, होइन?
हो, अनि त्यस्तै छ, thanks to every one.
ठिक छ सर, ल यही नै हो, सबैलाई सरले सम्झिनु पनि भ्याउनु भयो।
हजुर,
5जना हाम्रो टिम, अघि तपाईँले सर नाम पनि भन्नुभयो है कि भन्नु भएन फर्स्टमा? हाम्रो टिमको चाहिँ
पाँचजना नाम भनेको छैन, हाम्रो पाँचजना छैनौँ क्या, पाँचजना छौँ अहिले हामी
ए कतिजना छौँ हामी टिममा? नेप फाइभमा, नेप फाइभको टिम चाहिँ कस्तो छ कम्युनिटी?
डाइरेक्टली हामी अहिले तिनजना छौँ, एकजना सपोर्टिङमा, दुईजना सपोर्टिङमा छौँ भन्दा हुन्छ, हाम्रो बिस टिभी र Subhash Dhakal photography as a supporter हुन्।
3जना। अह अह
अनि हाम्रो प्रकाश लुइटेल अघि यहाँ आउनुभएको थियो, विकास पन्थी हाम्रो social media distributor, sorry promoter, Jokes Nepal representative, उहाँ, म र प्रकाश लुइटेल चाहिँ डाइरेक्टली इन्भल्भ छौँ तिनजना।
अह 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 4जना, 3जना।
अनि विशाल र सुभाष चाहिँ इन्डाइरेक्टली इन्भल्भ छन् for the, as I said, for the promotion, creating some contents and everything.
okay. ओहो
अनि यो हाम्रो पोस्टरहरू बनाउन उनीहरूले पनि हेल्प गरिरहेका छन्। अनि त्यो टु बी अनेस्ट सबैजना नेप फाइभ भनेर चाहिँ पाँचजना छ भनेर नसोचिदिनु होला, पाँच चाहिँ हाम्रो कम्पोनेन्ट हो जुन चाहिँ आगामी दिनमा दुईवटा एज अ हिडेन छ, सरप्राइज प्याक आउँछ, तिनवटा चाहिँ अहिले हामीले फोटोग्राफी, भिडियोग्राफी, हाम्रो movie screening and the event which will be announcing soon.
okay, ठिक सर, अलमोस्ट 1 घन्टा चाहिँ हामी गफ गरिसकेछौँ। टाइम गएको थाहै हुन्न सर, गफ गर्न थालेपछि है।
ओहो, धेरै नहुँदो रहेछ, नहुँदो रहेछ।
यो हुन्छ नि यति, अब त्यही भएर अघि तपाईँले सोध्नु भएको थियो कति गरिन्छ भन्दा अब त्यो भन्नै सकिनँ सर, यो आफै पनि लम्बिन्छ।
हजुर हजुर हजुर
तपाईँ यो अहिले हामी मुभीकै कुरा गर्दैछौँ सर होइन, दुई तिनवटा मलाई यत्तिकै ऱ्यान्डमली आएको क्वेसन्स, ओन्ली फर फन होइन, not take seriously.
हजुर हजुर हजुर, Okay,
मैले तपाईँलाई सोध्छु, तपाईँले चाहिँ जतिसम्म तपाईँको आइडिया हुन्छ भन्नु होला सरले है।
आइडिया हुन्छ। Okay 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 okay, all right.
जस्तो राजेश हमालको फर्स्ट मुभीको नाम के थियो सर? गाह्रो पऱ्यो, गाह्रो पऱ्यो, मुभी लिएर आउने।
नेपाली मुभीकै थाहा नहुँदा त फेरि गाह्रो पर्छ। यसको लागि चाहिँ अब लाइक इन्साइक्लोपिडिया नै खोल्नुपर्छ जस्तो छ। त्यो थाहा भएको चाहिँ म बरु अलिकति लाइक केही हदसम्म चाहिँ क्विज कन्टेस्टै भनौँ न, स्कुल पारामा चाहिँ अलिअलि गरेको थियो होला। अहिले चाहिँ लाइक यसमा चाहिँ नजाउँ कि जस्तो हिन्ट छ हामीसँग, लाइक कौन बनेगा करोडपतिमा चाहिँ चारवटा अप्सन हुन्थ्यो, त्यसरी दियो भने चाहिँ या कल अ फ्रेन्ड
फोन फ्रेन्ड।
त्यो हुँदा चाहिँ
रमाइलो रमाइलो सर, यो मलाई पनि दिमागमा आएको थियो अघिसम्म, अहिले फेरि ठ्याक्क बिर्सेँ मैले। राजेश हमालको फर्स्ट मुभीको नाम के थियो मैले पनि बिर्सेँ कि ठ्याक्क sir.
Google it my friend.
अहिले चाहिँ सर
मैले राज हमालको फर्स्ट मुभी हेरेको चाहिँ याद छ है।
छ है।
मैले सानोमा हुँदा हामी उर्लाबारीमा बस्थ्यौँ, हामीले जब गाउँ छोडेर आयौँ उर्लाबारीमा बस्थ्यौँ। फर्स्ट मैले नेपाली मुभी हलमा हेरेको म सायद 2-3 वर्षको थिएँ होला, I still remember उर्लाबारीको कृष्ण मन्दिर।
मलाई अघिसम्म थाहा थियो कि म सरलाई यो क्वेसन सोध्छु आज भन्ने भएको थियो, यहाँ दिमागमा थियो, टिप्न टिपिनँ, अहिले ट्याक्क बिर्सेँ मैले।
ओके। अनि त्यतिखेर साथी भन्ने मुभी थियो, मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदियो भने कि सायद त्यसको गाना होला त्यो।
साथीकै हो क्या, करिश्मा मानन्धर र उहाँको।
त्यो I don't remember actress. त्यो मुभी हो फर्स्ट नेपाली मुभी मैले थिएटरमा हेरेको। अनि I am very into Bollywood movie, Bollywood मुभीहरू म प्रायः हेर्छु। अब पहिलेदेखि विराटमा बसेर त्यो बोर्डरको एरिया भएर।
राजेश हमालको फर्स्ट मुभीको नाम चाहिँ युगदेखि युगसम्म है, ट्याक्क आयो क्या, युगदेखि युगसम्म हो।
या यस एक्ज्याक्टली युजदेखि सुनेको, हेरेको चाहिँ छैन, सुनेको।
युगदेखि युगसम्म चाहिँ राजेश हमालको फर्स्ट मुभी। सर कन्टिन्यू गर्नु, ठ्याक्क सम्झेँ, अलिक बिर्सिन्छु भनेर भन्दा कि।
अनि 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 बलिउड मुभी चाहिँ त्यतिखेर हेरेको मैले, अझै मलाई याद छ कुछ कुछ होता है, शाहरुख खान सलमान खान हो त्यो मुभी चाहिँ।
हो, क्या करू हाँनेको।
अनि लाइक अब सानैदेखि त्यो बोर्डरमा भएर पनि होला, I am not so into Bollywood A sorry Nepali movie.
अलिकति त्यतातिर Nepali Movie
अनि पछि आयो तँ त साह्रै बिग्रिस् नि बद्री, हरिवंश आचार्यको if I'm not रङ, अनि दर्पण छाया दिलीप रायमाझी, विपना थापा।
बद्री वा हो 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 पुरानो मुभीहरूमा स्वादै बेग्लै हुन्थ्यो नि सर है।
त्यतिखेर 51 दिन मनाउँथ्यो मुभीहरूलाई क्या
मुभीहरूले हेर्नु त अहिले कहाँ गयो, अहिले त हप्ता दिन 10 दिनमा मुभीहरू उत्रिन्छन् हलबाट।
उत्रिन्छ। तर फेरि ब्याक टु जब ओटिटीमा आउँछ नि, they make a big bang.
हो त्यसले चाहिँ हो पहिला त्यो थिएन नि त फेरि।
अहिले हजुरलाई याद छ बलिउडको मुभी कुन मुभी थियो अहिले रिसेन्टली आएको, they set Sanam Teri Kasam. See first time उनीहरू आउँदा सायद 1 करोड पनि कमाएका थिएनन् हलमा आउँदा, तर when they make a comeback in the theatre they crossed around 50 crore.
हो
त्यो किनभने अहिले मान्छेले हलमै गएर हेर्न नि चाहँदैन क्या मुभी, मान्छेको टाइम नभएर।
त्यस्तो हो हो।
अनि जब युट्युबमा आयो it became so like fantastic
हाम्रो नेपालीमा Nepali movie पनि त्यस्तै भएको छ नि अहिले है, पछिल्लो क्रमको जस हुन त अब हामी विदेशमा बसेर हेरेर हो कि है, जब जान्छ केही दिनमा नै मिलियन पुग्छ नि कुनै कुनै मुभीहरू त केही दिनमै।
हो। अहिले सायद हाम्रो निश्चल बस्नेतजीले बेबली फ्रम मेघौली हलमा लगाउनु भयो।
अनि केही समयपछि फालिदिइहाल्नु भयो ओटिटी प्लेटफर्ममा
उहाँहरूको अब के मिसअन्डरस्ट्यान्डिङ या के डिस्प्युट के भयो होला, उहाँहरूले हलबाट डाउन गर्नुभयो।
निकालिदिनु भयो।
ल आइदियो केमा एमएसएम भिडियो जुन ओटिटी प्लेटफर्म छ अहिले नेपालको, अहिले लट्स अफ मुभी त्यसमा आउँदैछ।
ओहो
दुखी आत्मा पनि कमिङ सुन, मैले आज मात्रै हेरेको थिएँ।
ए अँ त्यो केमा सर त्यो?
रिसेन्टली लन्च एमएसएम भिडियो भन्ने छ हाम्रो, सायद यो एन्ड्रोइड एन्ड एप्पल दुइटैमा छ।
ए
अनि लाइक it's good chance.
मैले त उसबाट हेर्छु Sir यार, के अरे नेपाली दोकान कि भिडियो पसल, त्यसबाट चाहिँ।
भिडियो पसल, भिडियो पसल हो। अनि त्यसबाट मैले सायद कुन हेरेको थिएँ, यो हरिवंश आचार्यको एउटा मुभी थियो, फ्यामिली ब्याकग्राउन्ड हो, त्यो चरा बोकेर हिँड्नुहुन्छ नि
अँ मैले नि हेरेँ सर त्यो। छोरा दुईवटा छोराहरू भएको बुवा।
दुइटा छोराको, अनि त्यो बुवाको बिहे गरिदिने हो, त्यही मुभी सायद म अस्ति बिहेको लागि नेपाल जाँदा जस्ट फ्यामिलीसँग बसेर त्यो मुभी हेरेको थिएँ भिडियो पसलमा।
अँ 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 ए अँ सरले बिहा नि रिसेन्टली गर्नुभयो भनेपछि वा
रिसेन्टली हजुर, November, and fortunately I could get my wife here. अस्ति सेप्टेम्बरमा उसलाई पनि ल्याएँ।
ओके ल बधाई।
अनि हो त्यतिखेर फ्यामिलीसँग हेर्दा चाहिँ त्यो मुभी हेरेको थिएँ। अनि अहिले एमएसएम आइसकेपछि चाहिँ सजिलो के भइदियो भने रिसेन्ट मुभिहरू त्यसमा हेरेको छ। अहिले प्रियङ्का कार्कीको मम्मी रिसेन्टली लन्च भयो नि, त्यो पनि एमएसएममा।
अँ अँ अस्ति अस्ति हो हो हो
दुखी आत्मा कमिङ सुन टु एमएसएम, फर्की फर्की in the MSM. So it's giving a lots of opportunity for everyone.
हो हामीलाई त सजिलो भयो नि त सर होइन,
अब गाडीमै गएर डाउनलोड गरेर हेरौँ, ट्राभलिङ गर्दा पनि पाइयो, घरमै बसेर दुईजना बसेर हेरौँ भन्दा पनि पाइयो।
पाइयो नि, पाइयो हो पाइयो।
So there are lots of platform in case yeah maybe.
Last पनि नहोला भन्न सकिएन होइन, तर यो चाहिँ हलमै गएर हेर्नुपर्छ योपालि चाहिँ कस्तो भयो मान्नुहुन्छ होइन, कस्तो गइरहेछ नेपालमा, के छ यसको प्रतिक्रिया चाहिँ?
हो
मैले पछिल्लो
अहिले राम्रो प्रतिक्रिया, अहिले तिनवटा मुभी जुधेर पनि अब सबैको एउटै लेभलको प्रतिक्रिया आएको छ। तर like it was the one of the most awaited movie.
कुन कुन जुध्यो, कुन कुन जुध्यो योसँग? लासरणम,
लाचरम मायावी भन्ने पल्साको, अनि हाम्रो third movie Resham Philele.
अमायाबी, अँ
And you know the coincidence about Resham Philele, 2072 भूकम्प, आज रेशम फिलेले रिलिज भयो, भोलिपल्ट भूकम्प आयो।
रेशम फेरि अँ अँ अँ
आज रेशम फेरि रेशम फिलेले रिलिज भयो, नट भोलिपल्ट पर्सिपल्ट फेरि भूकम्प भयो, 6.1 म्याग्निच्युड हो।
भोलिपल्ट भूकम्प गयो, पर्सिपल्ट ए 3 चाहिँ ननिकाल्नु है, 3 चाहिँ ननिकाल्नु, अर्कै घटना घट्न सक्छ फेरि है।
So that is a coincidence. अनि लाइक यसको बारेमा मिम आइरहेको थियो उसमा।
हो मैले नहेरेर चाहिँ हो मलाई त्यो त्यति बेला त्यो मुभी हेर्न नि गइएन, त्यो गीतहरू एउटा दुइटा त्यही भयो।
अनि
अहिले पनि
मैले अनि उसमा पछि उसमा चाहिँ हेरेँ भने नि, युट्युबमा आएपछि हेऱ्यो, त्यति बेला गीत धेरै फेमस भयो।
युट्युबमा अँ अँ मैले त त्यही पनि हेरेको छैन कि।
अनि सो That's it from our side.
ठिक छ sir, Nepali मुभीलाई हामीले माया गर्नुपर्छ, जसले नेपाली मुभीलाई हामी सामु लिएर आउनुहुन्छ उहाँहरूलाई पनि हामीले माया गर्नुपर्छ होइन।
Exactly. हो,
अब भ्याएसम्म, समय भ्याएसम्म कहिले कहिले आफूले आफूलाई मनै नपर्ने एक्टर एक्ट्रेसहरू हुँदा पनि गएर हेरिदिँदा राम्रो भयो होइन, माइन्ड फ्रेस हुन्छ अरूभन्दा पनि सर होइन।
पर्सनल रिलेसनको हिसाबले हो।
विदेशको ठाउँमा छौँ, काम घर काम घर गर्नुपर्छ, अब त्यो स्ट्रेस एउटा छुट्टै लेभलको हुन्छ, त्यहाँ गएपछि रिफ्रेस भइन्छ भने किन नहेर्ने, साथीहरूसँग जाँदा रमाइलो बेग्लै हुन्छ होइन।
हो, त्यो बिग स्क्रिनमा हेर्नको रमाइलो भिन्दै छ नि, भिन्दै छ। हो,
उयो भन्न त सर त्यो मैले कहिल्यै बिर्सिनँ क्या सर, मैले बरु नेपालमा कुन मुभी हेरेको थिएँ त्यो मैले बिर्सिसकेँ होइन, तर माल्टामा माल्टा पढ्दा माल्टा त्यो बेला म बुझ्ने नि भएको भएँ, साथसाथै त्यति बेला त हामीलाई त त्यो तहल तहल थियो कि सर, हेर्न पाए हुन्थ्यो कहिले आउला होइन टाइपको हुँदाखेरि नेपाली मुभी ढङ ढङ होइन गीत बज्दा ओहो झुक्किएर सानो भिडियो बनाउँछु भने पछाडिबाट गाडी साथीहरूले पुरै नगर्नु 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 होइन।
त्यो पानी पर्दा भिजेको मुभी बिर्सिँदैन। हो, कहिले चाहिँ हेर्न पायो हुन्थ्यो। I want see, अस्ति हामीले यो ट्राई गर्न पाइएन, अहिले मेरो दिमागमा आयो, if I'm not रङ, नेपालमा अहिले नेपाली मुभिजहरू चल्दा नेसनल एन्थम बज्छ, थाहा छ? In the beginning national anthem बज्छ, we all have to stand up and then the movie starts.
A थाहा छैन sir. Stand up. वा कस्तो राम्रो है।
त्यो ट्रेन्ड छ नेपालमा, if I'm not mistaken, I think we can use that here in Malta. किन त्यो नेसनल एन्थम यस्तो चिज हो नि, exactly you feel like you are patriotic बनाउँछ क्या मान्छेले, जस्तो सुकै कन्डिसन होस्, त्यो माओवादी होस्, एमाले होस्, काङ्ग्रेस होस्, हुएभर is, त्यो नेपाली हो क्या, लास्टमा नेपाली हो त्यो।
हो त्यसले त गुजबम आउँछ नि सर, हो काँडै उम्रिन्छ नि। नेपाली सर, नेपाली हो।
We wanna try, let's see, promise गर्दिनँ, त्यो एकचोटि मलाई क्रिएट गर्न मन छ। I'm very like त्यो कति ठाउँमा त मेरो आँसु झर्छ त्यो उयो सुन्दा क्या, नेसनल एन्थम त्यो लेभलको छ क्या।
हो हो ट्रु ट्रु छ छ सर हो।
अनि let's see.
तर मलाई चाहिँ किन किन सर अझै पनि यो त मनपर्छ अहिलेको हाम्रो सयौँ थुङ्गा फुलका हामी होइन, तर त्यो बच्चैबाट हामी त्यो स्कुलमा याद छ नि सर होइन, श्रीमान गम्भीर त्यो हिजो अस्ति त्यो एउटा उसमा सायद काठमाडौँमा होला त्यो एउटा जुलुस राप्रपाकै हो क्या, त्यति बेला त्यो एन्थम भन्दाखेरि वा त्यो आफूलाई टिभी हेर्दा हेर्दै टिभीमा बजिरहेछ म उठेको थिएँ कि सर, त्यो अटोमेटिकली त्यो हुने क्या सर है।
श्रीमान गम्भीर टिकटकमा हो, राजाको सपोर्टरमा जुलुस। I still now I get the goosebumps. उठिन्छ उठिन्छ उठिन्छ, तर I see some people like they don't care, I don't understand भयो।
अब
अस्ति म नेपालमा मुभी हेर्न गएँ, कति मान्छेहरू उठ्नु भएन क्या।
त्यो त सर ए भगवान्,
गाइस, देश नेताले बिगारेको यार। टु बी म नेतालाई पनि दोष दिन्न नि।
केही कुरा त हामीले अरूबाट पनि सिक्नुपर्ने कि सर। अस्ति म सर तपाईँको कुरा काटेँ हो होइन, के भएको थियो भने म एउटा इन्डियनको यो रिपब्लिक अफ डे इन्डिया रहेछ क्या माल्टामा, त्यो यो ड्रागोनारामा हामीलाई पनि साथीहरूले त्यही अघि भने जुन डिजे प्रोग्राम गर्नुभएको उहाँहरू साथी अब क्लोज छु म, बोलाउनु भयो, गयौँ पनि होइन सर।
होइन होइन, ठिक छ ठिक छ। रिपब्लिक डेको इभेन्ट थियो।
त्यो नर्मल्ली ऊ गर्दाखेरि प्र्याक्टिस गर्दाखेरि अब यति बेला नेसनल एन्थम बज्छ है, बज्छ भन्दाखेरि मान्छे जराक जुरुक उठेर छातीमा हात हो कि सर, त्यो बजेको पनि छैन, बजेको पनि छैन सर त्यति बेला, बच्चा मात्र भन्दाखेरि चाहिँ बसिराखेको मान्छे ताकि उनीहरू त्यो के गर्दैछन् रिहर्सल गर्दैछन् त्यति बेला, र यति बेला चाहिँ नेसनल एन्थम बज्छ है भनेर भन्दाखेरि अब बज्न आँट्यो भनेर हो किन हो जरक जुरुक उठ्नु, हामी दुईजना गएको थियौँ, बसेको बसेँ हामी चाहिँ होइन, अनि उठ्यौँ जबरजस्ती उठ्यौँ।
इन्डियनहरू they are so patriotic, केले डिस्टर्ब नगरोस्। They are ready.
अब कस्तो त्यो
उठ्नु पऱ्यो नि। National anthem, it represents country, whoever you are.
Exactly sir.
म चाहे त्यो रसियाकै बजोस्, युएसएको बजोस्, नेसनल एन्थम बज्दा नि त्यो जति बज्दा नि उठिन्छ क्या। वर्ल्ड कप हेर्दा बज्छ नि, तर त्यसले अलग्गै भाइब्स दिन्छ क्या।
अनि बच्छ नि हरेकचोटि दिन्छ दिन्छ हस् सर।
दुबईमा चाहिँ यो ट्रेन्ड छ, नेपाली एन्थेम बजाउँछ। सायद दुबईमा हुँदा हामीले मुभी हेर्दा त्यो बजेको सुनेको थिएँ मैले।
ए
मुभी हेर्न त गइनँ नेपाली, जस्तो टिकटकहरूमा जुन आउँदा त्यो सायद, if I'm not wrong, सायद छ। एकचोटि let's try, यो पालि हामी गर्न सकिन्छ कि।
सकभर सकभर
त्यो अलग्गै गुजबम्प दिन्छ, अलग्गै भाइब्स दिन्छ त्यो।
मुभी हेर्नुभन्दा अगाडि होइन।
हो।
ठिक छ सर। अनि तपाईँ अब मुभी हेर्नुहुन्छ तपाईँले होइन, भन्दै गर्दाखेरि हाम्रो श्रीकृष्ण श्रेष्ठको अन्तिम मुभी कोहिनुर, अब यो त कहिले पनि बिर्सिँदैन सर है।
कोहिनुर कोहिनुर कहिले बिर्सेँ, म दादासँग हेर्न गएको थिएँ।
है
अनि पछि काठमाडौँ जाने बेलामा त्यो मुभी सायद छिटै जुन मुभी आएको हो, जुन डिभिडीहरूमा पनि आएको थियो, पेन ड्राइभहरूमा, लाइक त्यो टिभीहरूमा पनि हेर्न पाइएको थियो क्या त्यो मुभीहरू। पछि म काठमाडौँ ट्राभल गर्दा त्यो नाइट बसमा, विराटनगर काठमाडौँ 14-15 घन्टाको बाटो, मुभी लगाउँछ क्या अगाडि नाइट बसले।
हो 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 हो
अनि त्यहाँ हेर्दै गएको पनि मलाई याद छ क्या।
है
मुभी थिएटरमा हेऱ्यो गएर, हाउसफुल, it was crazy.
हो हो
अनि त्यसपछि त्यो हेऱ्यो, त्यसपछि ट्राभलमा हेऱ्यो। त्यो मुभी होला सायद मैले नेपाली मुभी दुई तिनचोटि हेरेको थिएँ, कोहिनुर।
हो। जस्तो अब नेपाली मुभी नै विशेष आज त्यसमै टार्गेट गरे जस्तो भयो है।
हो,
अब सरहरूले त्यही सम्बन्धी नै काम गरिरहनु भएको छ। होपफुल्ली अब अहिलेको फर्स्ट प्रोजेक्ट नै मुभी स्क्रिनिङ भयो। अब हाम्रो फोटोग्राफर भिडियोग्राफर त अलरेडी पहिल्यैबाट थियो होइन, अब सुभाष सरै कनेक्ट भइसकेपछि त्यो त अभियसली नहुने कुरा पनि भएन।
हजुर हजुर, हो। अब अभियसली अपकमिङ दिनमा उहाँहरूसँग कोलाबोरेट गरेर काम गर्ने हाम्रो चाहना छ। उहाँ लगायत अब अरू पनि कोही हुनुहुन्छ भने।
त्यसो गर्दा हामीले म्युजिक भिडियोहरू बनाउन सक्यो सर माल्टामा? What do you think?
It's not impossible, But it's quite vast, not सकिन्न।
सकेन होइन अहिलेको तुलनामा
त्यो हाई क्वालिटीको नजाला होइन, तर लाइक सकिन्छ, not bad.
है।
सकिन्छ। हामीसँग त्यसको लागि चाहिँ अब गियरहरू सबै चाहियो होइन। अनि त्यो भएर अहिले त हामीले क्यामेरा किन चाहियो, आइफोनबाट हामी भिडियोग्राफी, अस्ति एउटा मुभी नै रिलिज भयो नेपालमा, सर्ट मुभी नै रिलिज भयो,
हो नि, हो नि, हो हो। सर्ट मुभी होइन, मुभी नै रिलिज भयो नि something.
मुभी एउटा अन्डर the sun कि under the Sun sky के भन्ने मुभी रिलिज भयो आइफोन 13बाट केबाट उयो गरेर।
हो हो, आइफोनबाट जस।
It's possible.
ठिक छ, यिनै हुन्। केही छ सर मैले सोध्न भुलेको हजुरलाई? यो सरले चाहिँ सोध्नु भएको भए म यसलाई चाहिँ यो तरिकाले गफ
होइन, सोध्नभन्दा पनि हजुरलाई त हामी रियली भेरी थ्याङ्कफुल, आज यहाँ आएर बोल्ने मौका दिनुभयो। हामीले नेप 5 के हो भनेर मान्छेलाई बुझाउन सक्यौँ, माल्टावासीलाई।
बुझाउन पाइयो। अझै मलाई आफैलाई नै भएको एउटा त्यसलाई के भनिन्छ सर, अब गलत गलत फ्यामिली भनौँ न, मैले गलत सोचिरहेको रहेछु नि त, किन सरहरूले यस्तो गर्नुभयो होइन, एउटा हुँदा हुँदै अर्को किन जन्माउनु भयो, फेरि उहाँहरूलाई नै सपोर्ट गरिदिएको भए हुन्थ्यो होइन।
क्युरियोसिटी। हजुर हजुर, हो
यति सानो ठाउँ छ, त्यो एउटाले नै इनफ हुन्थ्यो होला उहाँहरूलाई नै होइन, सरहरूले त्यसलाई गरिदिनु भएको भए भन्ने थियो, तर त्यो कुरा त म क्लियर भयो नि त होइन।
हो, एक्ज्याक्टली हो
हामीले चाहँदा चाहँदै पनि कति मुभीहरू हेर्न नपाउँदा रहेछौँ त्यो मात्र हुँदाखेरि होइन।
हो हो
अब चाहिँ ठिक छ, अब दुईवटाबाट भोलि तिनवटा पनि होला, तर रिजन त यही नै भयो होइन।
हो। तिनवटा भए पनि यति हो, त्यो ईर्ष्या गर्ने बाटो नबनोस् क्या।
नभन्नुहोस् एक्ज्याक्टली।
हो, मैले ल्याउन पाइनँ, उहाँहरूले ल्याइराख्नु भएको छ, उहाँहरूले स्क्रिन गरिराख्नु छ, let's do it. किन मैले त ल्याउन पाइनँ, त्यो त मेरो हातको कुरै थिएन भने ईर्ष्या किन गर्ने?
अँ हो हो हो,
फर्चुनेटली उहाँहरूले ल्याउनु भयो, त्यो मुभी मजाले चल्दै कमाउनु भयो। तर it's not that कि उहाँहरूले अर्को प्रयास अगाडि आउँदा मुभीमा लस पनि गर्नुभएको थियो होला, हामीलाई त थाहा छैन नि त।
थियो नि, हो नि, अभियसली।
उहाँहरूले त अब बाहिर देखाउनको लागि ए we have done the great भन्नु होला, ओ ओके,
हो, त्यो त अब हामी पनि यति उ भइसकेको छौँ, एकचोटि मुभी थिएटरमा पुग्यो भने थाहा हुन्छ सर, होइन सर?
थाहा हुन्छ, हो हो, मजाले थाहा हुन्छ कुन लेभलको गइरहेछ। अनि मुभी थिएटर पुग्नु पनि पर्दैन क्या, अहिले अनलाइनमा टिकट काटेर हेर्दा पनि थाहा हुन्छ क्या कति बुकिङ गइरहेछ,
एक्ज्याक्टली नि, हो नि। अब लास्ट सरमै भोलि अब स्याटरडे चल्दैछ, 8-9 बजीतिर यसो एकचोटि हेरिदियो भने त्यहाँ कतिको अकुपेन्सी छ थाहा भइहाल्छ, जानै परेन।
थाहा भइहाल्छ। तर त्यसमा चाहिँ फेरि रङ के पनि भइदिन्छ भने नि, यहाँको मान्छेको के छ, लास्ट मोमेन्ट बुकिङ।
त्यही मैले अघि भन्दै थिएँ त, टिकटै पाइन्न कति मुभीहरू गर्दाखेरि।
हो, अब अहिले हाम्रो गइरहेछ, नगएको होइन, धेर थोर गइरहेछ।
देखाएको थिएँ आज टिकटकमै देखाएको थिएँ क्या, यति चाहिँ अभाइलेबल छ हरिअप भनेर।
हो, एक्ज्याक्टली हो। अनि अब लास्ट मोमेन्टमा विदिन 2-3 डेज अनि it goes like in the boom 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 boom.
हो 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 हो।
अनि त्यो छ। अनि या त्यो हेरेर मात्र पनि हुँदैन, एट the and कहाँ त भन्दा थिएटरमा गइसकेपछि कस्तो चलो, के चलो, अकुपेन्सी के थियो।
थिएटर चाहिँ त्यो एकदमै
अनि नेपाली मुभीहरूमा त्यो रिपोर्ट आउँछ नि, ए मेरो मुभीले त करोडौँ कमायो, तर थिएटरमा त त्यो भएको हुँदैन।
अनि हो हो, अहिले त मान्छेहरू कति बाटो भइसक्यो त्यही हालिदिरहेको हुन्छ नि त।
अनि त्यो भएर चाहिँ we don't say that we made a big money or whatever, तर it's not, it's के we did something like effective which gave some के भन्ने opportunity to everyone not to miss any of, not any, like most of the Nepali movie, उहाँहरूले हेर्न चाहनुभएको मुभी।
हो
अनि त्यही हो हाम्रो प्रयत्न चाहिँ हो। मुभीहरूले ल्याउनु होला, अब फगुरामै लगाउनु होला, दुइटा मुभी जुत्ला, नेपालमा जुत्छ नि।
हो नि।
अहिले होस्टल 3 र यो जुधेको छ, या मायावी र यो जुधेको छ।
यसको नि डेट पहिला रेगुलर थियो कि अनि पछि अगाडि पछि?
होइन, हाम्रो अगाडि नै हाम्रो प्लानै त्यही छ। तर त्यो भनौँ न मिसकम्युनिकेसन भयो या मिसकोअर्डिनेसन भयो, अभियस ह्युमन एरर हुनसक्छ, त्यो कारणले गर्दा जुधेको छ। तर it's not that कि मान्छेको आफ्नो टेस्ट हो।
सकभर सकभर चाहिँ अब त्यही हो सर, हामी दाजुभाइ भइसकेपछि होइन, मगवट हाम्रो what ever पछि केही आउला होइन, कसैले ल्याउनु होला, त्यो बेला चाहिँ मात्र यति यति कोअर्डिनेटर गरेर चाहिँ जस्तो लास्ट त हामीले अलिक पछि चलाउन मिल्छ भने बरु होइन, अगाडिको छ भने पहिला यसलाई टाइम दिएर अनि पछि अर्को दिएर भनेको, मेरो भनेको मतलब चाहिँ एकै दिन सेम त्यो हलमा चाहिँ नजुधोस् जस्तो नेपालमा चाहिँ हुन्थ्यो, किनभने माल्टा त यत्रो छ सर होइन। अब भोलि मलाई तपाईँहरूले एकै दिन मुभी चलाउनु होला, मलाई दुइटै मुभी हेर्न मन होला, एकै दिन सेम डे चलेको छ, अब मैले के गर्ने?
ओ त्यो केसमा म तपाईँलाई एउटा भने है त, हामीलाई त ल दुईवटा स्क्रिन छ, दुईवटा अप्सन छ, कुनै एउटा मुभी एउटा स्क्रिन होला होइन।
एक्ज्याक्टली। अँ
तर हामीले कोअर्डिनेसन गर्दा पनि नि के भइदिन्छ भने नि, यहाँ इभेन्ट र मुभी गर्ने कति छन् माल्टामा, हामीले सुनेको दुई चारवटा होला, तर बिहाइन्ड the scene थुप्रै छन्।
छन्।
अब कोसँग चाहिँ हामी ल आज हामीले माल्टामा यो प्रोग्राम हामीले लन्च गऱ्यौँ होइन, होस्टल रहेछ, तर we don't know what is next in the next week.
What is next after next week we don't know. बरु अन्त हामीले ल्याएर हामीलाई थाहा छैन, हामीले त्यो डेट एनाउन्स गर्थ्यौँ, अनि भरे अर्कैको पनि प्लान त्यो टाइममा हुनसक्छ, उसले पनि त्यो टाइममा जुधाइदिन सक्छ। अनि त्यो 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 केसमा चाहिँ कोअर्डिनेसन ग्याप नचाहँदा पनि हुँदो रहेछ क्या।
त्यो कुरामा त्यस्तो बेलामा चाहिँ जस्तो अहिले मुभीकै कुरा गरौँ न, अरूभन्दा पनि मुभीको कुरामा त सकिएला कि जस्तै हप्तै पछि।
अनि मुभीको कुरामा सकिन्छ होइन, तर मुभीलाई एफेक्ट गर्ने इभेन्टहरू पनि हुन्छ क्या।
अँ, त्यो त तपाईँहरूको ब्याड लकको हो सर, होइन?
हो, हाम्रो मात्र होइन, इन केस एकअर्काको ब्याड लक हो क्या।
एकअर्काकै ब्याड लक सबैको होइन। त्यो कुरालाई अब यता मुभी चलिरहेको छ, अस्ति सायद एक्टर चल्ने बेलामा होला, हामी भ्यालेन्टाइन डेको दिन थियो मेबी, होइन सर?
हो हो,
अनि मान्छेहरू सबै उहाँहरू काठमाडौँ क्यासिनामा चाहिँ त्यो लाइभ पर्फर्म पनि भइरहेको थियो।
लाइभ पर्फर्मेन्स मोमो जम्मा लाइभ पर्फर्मेन्स थियो काठमाडौँ केस।
थियो।
हाम्रो टिकट बिक्री भएको भनेको हाम्रै फ्रेन्ड सर्कलको टिकट बिक्री भयो, तर जति टिकट बिक्री भयो नि त्यति मान्छे थिएनन् क्या।
एक्ज्याक्टली। थिएन।
उहाँहरूले टिकट किनिदिनु भयो हाम्रो पर्सनल रिलेसनको हिसाबले, केही हदसम्म हाम्रो कभर भयो, तर उहाँहरू आइदिनु भएन क्या।
हो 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 हो, त्यही नै, त्यही त हो नि।
अनि त्यो कोअर्डिनेसन गर्दा पनि कतिजनासँग को कोसँग गर्ने भन्ने कुरा आउँछ क्या।
हो, त्यो त्यसमा चाहिँ त्यसमा अलिकति अप्ठ्यारो हो, तर मुभी टु मुभी चाहिँ अलिकति सहज।
मुभी टु मुभी चाहिँ गर्न सकिन्छ होइन।
मुभी टु मुभी, अँ।
अहिले चाहिँ अब हामी न्यू थियौँ यो फिल्डमा, केही हदसम्म हाम्रो कोअर्डिनेसन मिसम्याच भयो होइन, तर आगामी दिनहरूमा चाहिँ यो कुराहरूलाई सुधार्दै यो फिल्डमा जो जो हुनुहुन्छ उहाँहरूसँग कोअर्डिनेसन गर्दै, तर गर्दै मुभीको केसमा चाहिँ गऱ्यौँला होइन, तर ब्याड लक मुभीहरूलाई एफेक्ट गरिदिने इभेन्टहरूले पनि हुन्छ क्या।
हो, एक्ज्याक्टली, हो। अरूमा त सकिएन। हुन्छ नि, हुन्छ नि,
अनि अब इभेन्टहरूले डेट एनाउन्स गर्दा हुँदैन, मुभीले डेट एनाउन्स गरिदिन्छ, मान्छेहरूलाई त्यो कन्सर्टमै जान रमाइलो हुन्छ क्या, सबैले ड्रिङ्क्स गर्ने, रमाइलो गर्ने, उफ्रिने गर्ने, अनि मान्छेहरू किन मुभी गर्ने भन्ने हुन्छ, बिचरा ऊ त अब लसमा गयो नि त।
अभियसली नि। अँ अँ,
हो, त्यो कारणले गर्दा चाहिँ अब सबैजना थाहा पाइयो भने त कोअर्डिनेसन गर्न सजिलो होला, तर थाहा नभएको केसमा चाहिँ ब्लेम गर्नु चाहिँ अलिकति it's not senseful भन्छु म चाहिँ।
मिल्दैन, अलिकति सुहाउँदैन भनौँ न, मिल्दैन भन्दा नि मिल्न त किन नमिल्ने, जे पनि गर्न मिल्यो, तर अलिकति नैतिकताले दिँदैन कि यस्तो थियो उस्तो थियो।
सुहाउँदैन पनि क्या, जे भने मिल्छ। हो,
तर पनि ठिक छ, मुभीकै केस कुरा गरौँ न, अब टाढा त जानै परेन सर।
हजुर,
एनिवे अन्तिममा गरौँ, के छ अझै छ सर?
होइन अब हामीले होइन गफ आजै सबै सक्यो भने त अर्को चोटिलाई के राख्ने, अर्को चोटिलाई के राख्ने, फेरि त भेट गर्नु पऱ्यो, किन यो मात्र मुभी त होइन, अरू नयाँ ल्याउला हाम्रो प्रोडक्सनले।
रमाइलो भइरहेछ नि, तन्काउँ। पऱ्यो पऱ्यो, होइन होइन, ठिक छ। मलाई अब सरहरूसँग पनि सरहरूसँग पनि बसेर त्यसपछि अरू मुभीहरू हुँदा होइन गफ गर्न मजा सर, मजा यो छुट्टै हुन्छ कि अहिले गर्दा गर्दा
डेफिनेटली डेफिनेटली। अब आज म मात्र होला, भोलि टिमको अरू मेम्बर पनि आउला, यहाँ अर्को कुर्सी थप्नु पर्ला।
आउनु होला, थप्नु पर्ला हो नि। अझै अलिकति टाइम भएको हामी ढिलो भयो थोरै, नत्र भने अझै मैले गर्ने थिएँ त्यहाँ रेकर्डहरू सबै रेडी पनि थियो, क्यामेरा सबै, तर त्यो थोरै टाइम लम्बिन्छ है तपाईँले भन्नुभएको थियो फेरि भोलि बिहान ड्युटी।
होइन होइन, it's okay, it's okay. हो, अहिले जुन कम्युनिकेसन ग्याप भयो नि त हाम्रो सर्ट पिरियडमा गऱ्यौँ, हो त्यो कारणले गर्दा कोअर्डिनेसन 100% नहुन पनि सक्छ क्या।
हो हो हो, एक्ज्याक्टली, हो हो हो, त्यो ती सबै कुराहरूलाई मिलाउँदै गर्दा ठिक छ। ल अन्तिममा हाम्रो दर्शक महानुभावहरूलाई हाम्रो
एट the and हजुरहरूको मायाको हामीलाई बेग्र आवश्यकता छ। हामीले हजुरहरूको चाहना अनुरूप लाच्छरनम माल्टाको इडेन सिनेमामा यही आउँदो मार्च 8 तारिकदेखि हाम्रो अर्को स्क्रिनिङ मार्च 15मा पनि छ, ल्याएका छौँ। सबैलाई पाएक पर्ने ठाउँ इडेन सिनेमामा सबैजना 10:45मा आएर मुभी हेरेर प्रतिक्रिया दिनुहुन्छ भन्ने हामीले सबैले आशा गरेका छौँ। We will see you all at Eden Cinema on March 8. Thank you so much everyone and namaste.
Thank you sir, ल thank you for your time होइन।
Thank you, thank you so much Bharatji.
हुन्छ सक्दिनँ बाबु,